हामीले हाम्रा विद्यालयहरूमा, विश्वविद्यालयहरूमा हामी नेपाल पढाउँदैनौँ, हामी विदेश पढाउँछौँ।
सुन्दर।
हामी नेपालमा बस्न कसरी सकिन्छ पढाउँदैनौँ, विदेशमा गयो भने कसरी फाइदा हुन्छ विदेश पढाउँछौँ। हाम्रा आमाहरू चाहिँ के सिकाउँछन् भने आफ्नो छोराछोरीलाई छिमेकी जस्तो चाहिँ नहुनु भनेर सिकाउँछन्। जापानमा के सिकाउँछन् भने आफ्ना छोराछोरीलाई अरू जापानी जस्ता छन् त्यस्तै हुन्। गुन्द्रुक कसरी बनाइन्छ, सिन्की कसरी बनाइन्छ, गुन्द्रुक र सिन्की पाङ्लाङमा के फरक छ भन्ने कुरो चिन्न नसक्ने मान्छेलाई लगेर हामी त्यो के अरे विदेश पढ्न जानका लागि योग्य बनाएर विदेशको के अरे सेवक हुन सक्ने चाहिँ नेपालमा बनाउने, यो नेपालमा केही छैन, विदेश नगइकन त विकासै हुँदैन भन्ने बनाउने। आज विद्यालय जाने असङ्ख्य ती विद्यार्थीहरू कोही पनि नेपाल बस्न पढिरहेका छैन। कोही हाम्रा घरका केटाकेटीलाई आफ्नो कोठा सफा आफै गर भन्न सकिँदैन, जापानमा त लाउँछन्। विद्यालय सफा गर्ने चीन र जापानका विद्यालयहरूमा विद्यार्थीहरूले सफा गर्छन्, कोठा सबै सफा गर्छन्, सबै खानेकुरा त्यो खाएको उनीहरूलाई पकाउन सिकाउँछन्, काट्न सिकाउँछन्, पकाउन सिकाउँछन्, पहाड चढ्न सिकाउँछन्, तुइन चढ्न सिकाउँछन्, पौडी खेल्न सिकाउँछन्। स्कुलमा थुप्रै कुरा सिकाउँछ। जापानमा जे जे प्राकृतिक कुरा समस्याहरू आउँछन् ती समस्यासँग कसरी जोगिने भन्ने कुरा विद्यालयमा सिकिन्छ। हाम्रो पालामा त झन् के थियो भने त्यो भारत है सर्वस्व हमारा, हम भारत सन्तान भन्ने पाठ्यक्रममै थियो। हामीले त्यो पढ्नु पर्यो। हमारे देशका ये राष्ट्रपतिका नाम राजेन्द्र प्रसाद है पढेको हामीले चार क्लासमा, पाँच क्लासमा हामीले हिन्दी पढ्नु पर्थ्यो। पछि राजा महेन्द्रले मात्र यो बन्द गर्यो। एक चौथाइ ज्ञान गुरुसँग लिने, त्यो गुरुसँग सिकेको कुरो अनि अब मनन गर्ने, सबै गुरुले भनेको कुरालाई हेर्दै मनमा खेलाउने। बाँकी एक चौथाइ चाहिँ साथीभाइसँग छलफल गर्ने, साँच्ची यो गुरुले यो भन्नुभएको छ, यो साँच्ची के होला। अहिले पढे लेखेका नेपाली हाम्रा केटाकेटीहरूलाई काम गर्न आमा बाउ सिकाउँदैन, घरको काम लाउँदैन। अनि पढे लेखेका मान्छेले कहाँ काम गर्ने, हलो जोत्ने? पढे लेखेको मान्छेले कहाँ गाउँमा बस्ने? पढे लेखेको मान्छेले त घरको काम त गर्नै हुँदैन, अरूलाई लाउनुपर्छ, ल्याएर काम गराउनुपर्छ, आफूले काम गर्नु हुँदैन भन्ने मानसिकता त्यही अङ्ग्रेजी शिक्षाको बेलायतीकोले डिजाइनको मेकालेको बिख हामीलाई लागिरहेको छ। रक्सी खायो एउटाले, मुटु फुटो अर्काले।
पोडकास्ट बिनु पोखरेलका साथमा।
नमस्कार प्रियजन, आज हामी कति पढेका मान्छे छौँ टियुको आजसम्मको त्यो तथ्य हेरेर तुलना गर्छौँ ल पछिको समाजलाई। टियु हाम्रो देशमा उच्च शिक्षा दिने एउटा संस्था हो। यसमा नि हरेक वर्ष 3 देखि 5 लाख विद्यार्थी स्नातक, स्नातकोत्तर र अन्य कार्यक्रममा अध्ययनरत हुन्छन् हरेक वर्ष। अब टियु स्थापना भएको 1959 सन् अर्थात् 2016 सालमा भएको प्रति वर्ष 4 लाख विद्यार्थी निस्कने मान्ने हो भने 60 वर्षको यो अवधिमा 3.5 वर्षमा पास भएर निस्के भने करिब 70 देखि 90 लाख या 7 देखि 9 मिलियन मानिसहरू टियुबाट अध्ययन गरिसकेका छन्। अनि टियु बाहेक पनि उच्च शिक्षा दिने संस्थाहरू छन्। यो भनेको 1 करोड माथिको मान्छेहरू उच्च शिक्षा लिइसकेका छन् भनेको आजका हरेक युवा उच्च शिक्षा लिइसकेका छन्। तर के उपलब्धि भयो त? यो चाहिँ प्रश्न हो। किनकि आज धेरैले घर चाहिँ जोडिसके होला, जग्गा जोडिसके, तर पनि हामी फेरि खुसी त छैनौँ। हजुरबा हजुरआमाको तहको खुसी त छैनौँ आज पनि हामी। किन थाहा छ? किनभने हामीलाई शिक्षाले नि पैसा जोड्न त सिकायो, दिमाग लगाउन त सिकायो, हामीलाई दुईमा दुई जोडेर 4 बनाउने त्यो बुद्धि त दियो, तर शिक्षाले हामीलाई करुणामय हुन सिकाएन, जिउन सिकाएन, बोधमा पुर्याएन। शिक्षा मात्र कमाउनका लागि भयो, बाँच्नका लागि भएन। हो, हामी यतै कतै छोडियौँ र आज हजुरआमाका पालामा भन्दा पनि ज्यादा हामी छोडिएका छौँ, हराएका छौँ, भौतारिएका छौँ, आफैले आफैलाई खोजिरहेका छौँ। जहाँ जहाँ संसारका जुन जुन ठाउँमा पुगेर पनि आफैलाई खोजिरहेछौँ, किनकि हामी जीवन नै गुमाएर मात्रै रोटी कमाउन सिकिरहेका छौँ उच्च शिक्षाबाट, होइन त? मैले यति ठुल्ठुलो कुरा किन गरेको भने नि, आज हाम्रो संवादमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञानका प्राध्यापक भाषाशास्त्री, त्रिभुवन विश्वविद्यालयका धेरै विद्यार्थीहरूका गुरु माधव पोखरेल, जो गुरु मात्रै हुनुहुन्न वा अध्यापन मात्रै गराउनुहुन्न, उहाँ धेरै भाषाभाषीहरूको आफै विद्यार्थी पनि हुनुहुन्छ र धेरै आलेखहरू मार्फत हामीलाई सचेत पनि गराइरहनुहुन्छ। खासमा अब्बल मान्छे बन्नलाई गएका हामी, जीवन सिक्नका लागि गएका हामी कसरी पैसा कमाउन जान्ने मात्र भएर फर्क्यौँ भन्ने प्रश्नको उत्तर खोज्नेछौँ आज हामी यो पडकास्ट। हामीसँगै रहनुहोस्, यो संवादले हजुरहरूको सोच बदल्नेछ। गुरु, यो सम्यक संवादमा मैले पहिल्यै बोलेकी रहेछु, मैले त्यो नम्बर पनि सेभ भएन छ, त्यो भएर हो, क्षमा चाहन्छु एकदमै धेरै।
होइन, केही छैन, क्षमाको केही कुरै छैन, कुरै छैन। त्यो के भने यो तपाईँले बोलाउँदा नबोलाउँदा मसित भएको सिद्धिँदैन, होइन?
हामी चाहिँ
बोलाउँदा चाहिँ जति छ त्यो यहाँ सार्वजनिक हुन्छ, त्यो सार्वजनिक गर्नु पाएन, भित्र रह्यो त्यति मात्र हो।
हो नि त, हो नि, यो सम्यक संवादमा अलिअलि भए पनि स्वागत गर्न पाएँ, एकदमै धेरै आभारी छु, स्वागत छ हजुरलाई।
अरू केही समस्या जय होस्, जय होस्।
अब हजुर त भाषाशास्त्री होइन, लामो
भाषा वैज्ञानिक र भाषाशास्त्री दुईटा शब्द छन्, तिनीहरू एउटै हो भन्ने तिनवटा शब्द छन्।
शास्त्रीमा फरक छ, फरक छ
भाषा वैज्ञानिक, भाषाशास्त्री र भाषाविद, यी एउटै शब्द होइन, होइन?
भाषा ए
भाषा वैज्ञानिक भनेको चाहिँ जुन मान्छेले भाषा विज्ञान पढेको छ त्यो चाहिँ भाषा वैज्ञानिक भयो।
पढेको मात्रै भयो।
भाषाशास्त्र भन्ने एउटा ऐतिहासिक भाषा विज्ञान पहिले कलकत्तामा पढाइ हुन्थ्यो, त्यो भाषाशास्त्र पढ्नेहरू बालकृष्ण पोखरेल मात्रै हुन् नेपालका एकमात्र भाषाशास्त्री। त्यो चाहिँ भाषाशास्त्र पढ्नेलाई भाषाशास्त्री भन्नु पर्यो, भाषा विज्ञान पढ्नेलाई भाषा वैज्ञानिक भन्नु पर्यो। अनि भाषाको कुरा जसले गरो, न भाषाशास्त्र पढेको छ न भाषा विज्ञान पढेको छ, त्यसलाई चाहिँ भाषाविद भन्नु पर्यो।
अब हजुरलाई हामीले के भन्ने?
भाषा विज्ञान पढेकोलाई त भाषा वैज्ञानिक भन्नु,
ओके, भाषा वैज्ञानिक भनेको पढाइ हजुरले त्यहाँ प्राध्यापन पनि त्यसैमा गराउनु भयो।
भाषा विज्ञानै पढाउने नि, भाषा विज्ञान पढाउनुलाई भाषा वैज्ञानिक भन्नुपर्छ।
सुन्दर,
किनभने अब तपाईँलाई सिकायो भने अर्कोपल्ट गडबड गर्नु न, होइन?
हो नि, कति सुन्दर।
अब नभए त्यो भाषाविद पनि भनिदिन्छन्, भाषाविद पनि हो नि। भाषाविद भनेको जान्ने भने, भाषाविद भने भाषा जान्ने त हुँदैन, मलाई भाषाविद भनेर गल्ती त भएन।
जान्ने
तर भाषाशास्त्री चाहिँ होइन, भाषाशास्त्री भन्ने एउटा फिलोलोजी भन्छन् अङ्ग्रेजीमा, त्यो फिलोलोजिस्टलाई चाहिँ भाषाशास्त्री भन्छन्। अनि त्यो के भने लिङ्ग्विस्टलाई चाहिँ भाषा वैज्ञानिक भन्छन्।
वैज्ञानिक, ओके
म चाहिँ लिङ्ग्विस्ट चाहिँ हुँ, फिलोलोजिस्ट होइन। त्यसैले गर्दा भाषाशास्त्री ठिक भएन, भाषा वैज्ञानिक भन्नु
भनेको ओके, भाषा वैज्ञानिक भनेको त्यही विषय लामो समय पढाउनु पनि भयो होइन?
पढाएको हो। मैले जम्मा भाषा विज्ञान युनिभर्सिटीमा 42 44 सालमा 46 सालमा PhD गरेर फर्केँ, 46 सालमा।
40 सालमा
अनि त्यहाँदेखि निरन्तर भाषा विज्ञानमा पढाइरहेको छु। नेपालका 69वटा अलिखित भाषाको वर्णमाला बनाएको छु, 69वटा, होइन? त्यसैले अनि अर्को यता 69वटा अलिखित भाषाको वर्णमाला मैले बनाएको छु भन्ने चाहिँ संसारमा यो माधव पोखरेल बाहेक अर्को छैन होला त्यस्तो लाग्छ।
ढोकरे कहिले गइन्छ त? ओहो,
भाषा विज्ञान हो, भाषा विज्ञान 69 हो।
सुन्दर, वाह! आज हामी विद्वानसँग बसेका छौँ, कस्तो एकदम आभारी छु।
जे भन्नुहोस् न, केही समस्या छैन।
अब मलाई ठ्याक्क जोड्न मन लागेको चाहिँ यो भाषा र शिक्षासँग के सम्बन्ध हुन्छ?
वास्तवमा के हो भने शिक्षा कसैलाई दिनु पर्यो, दुई खालको शिक्षा हुन्छ।
हजुर,
शिक्षा भनेको चाहिँ कसैबाट कुनै कुरो सिकेको ज्ञानलाई शिक्षा भनिने हो। अनि सिक्ने कुरा जुन हो सबै भाषिक हुँदैन। जिब्राले ओठ चलाएर मुख चलाएर मात्रै सिकिँदैन।
महसुस पनि हुन्छ,
साँच्चै ती मान्छे के गर्छन्, म त बिहान 4 बजे उठ्नु पर्यो, सबै त्यो मान्छे त 4 बजे उठिराखेका छन् भनेर भोलिपल्टदेखि म पनि 4 बजे उठ्छु भनेर हिँड्नु पनि शिक्षा त हो नि, तर त्यो भाषा त चाहिएन, त्यहाँ भाषिक होइन, शब्द होइन।
शब्द चाहिएन।
त्यसैले सबै शिक्षा भाषिक हुँदैन, होइन? अनि सबै भाषामा शिक्षा हुँदैन। थुप्रै मन परी गाली गर्यो भने पनि भाषिक त भयो नि, त्यहाँ केही शिक्षा छैन। त्यसैले सबै भाषिक कुरो शिक्षा हुँदैन, सबै शिक्षा भाषिक हुँदैन।
सुन्दर, सबै शिक्षा होइन भनेको यिनीहरूसँग सम्बन्ध चाहिँ भाषा शिक्षा दिनलाई भाषा चाहिँ जरुरी छ धेरै ठाउँमा।
भाषिक शिक्षा पनि हुन्छ, अभाषिक शिक्षा पनि हुन्छ।
तर यत्रो युनिभर्सिटी तयार भएको त भाषिक शिक्षाकै लागि हो।
हो, त्यो चाहिँ भाषिक शिक्षा त्यो ठिकै छ, त्यो भाषिक शिक्षा हो।
हजुर।
तर आमाले यो देब्रे हातले भात नखानु, दाहिने हातले खानुपर्छ भनेर सिकाएको जुन शिक्षा हो, अलिअलि भाषिक त हो, तर फलानाले पनि दाहिनेले खायो, उहाँले पनि दाहिने खायो, अरूले देखेर ल दाहिनेले पो खानु पर्दो रहेछ भनेर शिक्षा सिकेको जुन शिक्षा हो त्यो अलिअलि भाषिक पनि भयो, तर अभाषिक शिक्षा पनि छ, अरूले देखेर पनि सिकिन्छ थुप्रै कुरो। त्यो मान्छेले यो यस्तो यस्तो काम गरौँ, अघि मैले भने बिहान 4 बजे उठेर हिँड्दो रहेछ, नुहाउन भनेर म पनि जानु पऱ्यो भनौँ भने त्यो त भाषिक होइन। त्यसैले सबै शिक्षा भाषिक हुँदैन, सबै भाषिक कुरो शिक्षा हुँदैन, अनि शिक्षा भाषिक शिक्षा पनि हुन्छ।
अब मलाई जिज्ञासा, शिक्षा भाषिक पनि हुन्छ अभाषिक पनि हुन्छ होइन? मान्छे उहिलेदेखि आजैसम्म यही भाषाका कारणले छ, चाहे शाब्दिक होस् चाहे अशाब्दिक होस्, भाषाकै कारण मान्छे छ, अस्तित्वमा छ। आज हाम्रा जे जे युनिभर्सिटीहरू छन् होइन, सरकारी छन्, प्राइभेट छन्, यिनीहरू छन्, सबै यी सबै मान्छेलाई त शिक्षा दिनकै लागि होइन, एउटा केही चिज छ भने मान्छेलाई बनाउनु छ भने स्वस्थ बनाउन पनि भाषै चाहियो होला अथवा शिक्षित हुनै पर्यो होला त्यो थाहा पाउनलाई पनि। भनेपछि सबै कुराको मूल कारण शिक्षासँग सम्बन्धित छ। तर हाम्रो सबै आज कति लाख मान्छे, झन्डै 1 करोड टियुबाट निस्केका रहेछौँ। म रिपोर्ट हेर्दै थिएँ अघि, म 1 करोड ज्यादा होइन उच्च शिक्षा लिइसकेका नेपालीहरू छन्। आज चाहिँ यत्रो सबै पढिसकेर आइसक्यौँ भनेको बेलामा हाम्रो हजुरआमाका पालामा भन्दा ज्यादा छटपट्टि, ज्यादा तनाव, ज्यादा होइन उकुस मुकुसमा किन छौँ हामी?
यो प्रश्न चाहिँ के भने हामीले सिकेपछि, विद्यालयमा गएर सिकेपछि हामी के गर्छौँ भने हाम्रो शिक्षामा गडबड छ, कहीँ बिगार पर्यो। अब त्यो के भने गुरुकुलीय शिक्षामा बिगार पर्यो भन्ने मेरो एउटा लेख तपाईँले पढ्नुभयो भने हाम्रो शिक्षामा बिगार परेको छ, एउटा मेकालेको कारणले बिगार परेको छ भनेको छु मैले। अनि त्यो बिगार परेकोले गर्दाखेरि के भने हामीले हाम्रा विद्यालयहरूमा, विश्वविद्यालयहरूमा हामी नेपाल पढाउँदैनौँ, हामी विदेश पढाउँछौँ।
सुन्दर।
हामी नेपालमा बस्न कसरी सकिन्छ पढाउँदैनौँ, विदेशमा गयो भने कसरी फाइदा हुन्छ विदेश पढाउँछौँ। हामी नेपालका जुन हिमाली टाकुरा हुन्, यो माधव पोखरेल जस्तो प्राध्यापकलाई पनि हाम्रा हिमाली टाकुराहरू फलाना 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 यो हो यो हो भनेर चिन्न सक्ने न पाठ्यक्रमले कहिले बनाए, न त्यो जाँच दिएर हामीले पास हुनु पर्यो, न भन्न नसकेर फेल हुनु पर्यो। विदेशबाट आउने मान्छेले चाहिँ हाम्रो यो हिमालको टाकुरो यो हो यो हो यो हो चिन्छ। नेपालको मान्छेले चाहिँ विश्वविद्यालयको प्राध्यापक भएको पनि, त्यहाँबाट अवकाश पाएको पनि 16 वर्ष भइसक्यो र पनि हिमाली टाकुरा चिन्न सक्ने बनाएन भने हामी पाठ्यक्रममा के सिकाइरहेछौँ? हामी नेपाल सिकाउँदैनौँ, हामी नेपाली सिकाउँदैनौँ, नेपाली चालचलन हामीले सिक्नु पर्दैन। हामीले यो के भने कैलाश मानसरोवर जाने बाटो नेपालबाटै थियो भन्ने हाम्रा पाठ्यक्रममा कहीँ पढ्न पाइन्छ? अहिले लिपुलेखपट्टिबाट उसले भारतले पिथौरागढको बाटो बनायो भन्ने खबर भन्दा 700 वर्षदेखि नेपालबाटै मानसरोवर जाने बाटो थियो र त्यो बाटो अहिले पनि त्यसको डोब छ, त्यसका निशानाहरू अहिले पनि छन् र अहिले पनि मानसरोवर जाने बाटो नेपालले बनायो भने आज पनि सस्तोमा छिटो मानसरोवर पुग्न सकिन्छ।
खनेर पुर्यायो।
र त्यो ठाउँबाट मानसरोवर जाने तीर्थयात्री जाने बाटो बनायो भने त्यो ठाउँको कति विकास हुन्छ, त्यहाँका मानिसहरूको रोजगारको कति राम्रो व्यवस्था हुन्छ भन्ने कुरो नेपाल चलाउनेहरूलाई थाहा भएन।
म त पुगेरै आएँ,
होइन, तपाईँ पो पुग्नु, म पनि पुगेँ, मानसरोवर त जान बाँकी छ, म हिल्सासम्म पुगेर फर्केँ। अनि अब यो कुरो जुन चाहिँ के भने यस्ता थुप्रै हामीलाई थाहा छैन र त्यसैले नेपाली छ, नेपालमा हामी पहाडमा बस्छौँ, हामीले कुनै विद्यालयमा खोलो कसरी तर्ने पौडी खेलेर भनेर कहीँ सिकाए?
पढाइएन।
हाम्रो पाठ्यक्रममा त चाहिनुपर्ने होइन। पहाड कसरी चढ्नुपर्ने भनेर पहाड चढ्न केटाकेटीलाई लगेर यसरी चढ्नुपर्छ, यहाँ यस्ता यस्ता आपत हुन्छन् भनेर सिकाउनु पर्दैन। तुइन कसरी तर्ने भन्ने कुरो हाम्रा पाठ्यक्रममा हुनुपर्ने होइन। हाम्रो कुनै विश्वविद्यालयमा पर्वतारोहण कसरी गर्ने, यत्र हिमाली टाकुरा संसारभरका मान्छे आइरहेका छन् र त्यो पर्वतारोहणबाट यत्रो कमाइराखेका छन्, यो देशमा भएका ती पर्वतारोहण गर्न चाहिँ गर्ने एउटा विभाग नेपालका विश्वविद्यालयमा हुनुपर्ने होइन। संसारभरका मान्छेहरू विदेशीहरू यहाँ आएर पर्वतारोहण यसरी गर्ने भनेर आउनुपर्ने होइन। शेर्पासँग जानेको सुन्दरी शेर्पा जस्ता अक्सिजनै नलाइकन सगरमाथा पुग्न सक्नेहरूलाई गुरु बनाएर यहाँ सगरमाथा जाने, लु यसरी जाऊ पहाड चढ भनेर सिकाउनु पर्ने होइन।
हो,
खोइ त्यो सुन्दरी शेर्पासँग भएको जुन ज्ञान हो त्यो चाहिँ ज्ञान होइन। ABCD CAT CAT BAT BAT चाहिँ ज्ञान हो भन्ने जुन भ्रम हाम्रो शिक्षा मन्त्रालयले हामीलाई चटाइराखेको छ, त्यहाँ पो गल्ती भएको छ। अनि हाम्रा जुन आमा हजुरआमाहरूले सिकाएको ज्ञानबाट यो माधव पोखरेल यत्तिको भयो, ती माधव आमा हजुरआमाहरूलाई चाहिँ अशिक्षित हुन् भन्न हाम्रो शिक्षा मन्त्रालयले सिकाएको छ। अनि एबिसिडी पढो, अनि विदेशमा कनेक्टिकट यहाँ छ, यहाँनिर यो फलानु यो छ यो छ भनेर थाहा पाउँछन्। यहाँ क्यानबरा यहाँ छ के छ भन्ने चाहिँ पढाउन जान्ने, रोलवालिङ कुन हिमाल हो भन्ने चाहिँ हामीले सिकाउनु नपर्ने। यसैले हामीलाई नेपाली बनाउनका लागि नेपालमा हामीले चाहिँ के गुन्द्रुक कसरी बनाउने भन्ने कुरो कुनै विद्यालयमा सिकाइन्छ? गुन्द्रुक कसरी बनाइन्छ, सिन्की कसरी बनाइन्छ, गुन्द्रुक र सिन्की पाङ्लाङमा के फरक छ भन्ने कुरो चिन्न नसक्ने मान्छेलाई लगेर हामी त्यो के अरे विदेश पढ्न जानका लागि योग्य बनाएर विदेशको के अरे सेवक हुन सक्ने चाहिँ नेपालमा बनाउने, यो नेपालमा केही छैन, विदेश नगइकन त विकासै हुँदैन भन्ने बनाउने। आज विद्यालय जाने असङ्ख्य ती विद्यार्थीहरू कोही पनि नेपाल बस्न पढिरहेका छैन। हाम्रै राष्ट्रको शिक्षा मन्त्रालय हो त्यो। यो शिक्षा नै राष्ट्रिय शिक्षा हो, जुन शिक्षाले चाहिँ शिक्षित भइसकेपछि राष्ट्रका नपढेका मान्छेलाई हेप्न सिकाउँछ। अनि मेरा आमा हजुरआमा जस्ता जसले मलाई यत्तिको बनायो तिनीहरूलाई अशिक्षित भन्न सिकाउँछ। रमाइलो कुरा छ, अरू नपढाउनु।
होइन, रमाइलो भन्दा पनि हामी त कस्तो कस्तो थाङ्ने भएछौँ, न आफ्नो भाषा संस्कृतिसँग जानकार छौँ। यो टुटेपछि त मान्छे त त्यो डोरी छिनेको चङ्गा जस्तो भइहाल्यो नि, कहाँ जाने कहाँ गएर बस्ने केही।
अब वास्तवमा के भने हामीले हामीलाई चिन्न सकेका छैन। जस्तो पर्वतारोहणको विद्यालय र विभाग यहाँनिरका तालिम पर्वतारोहण गर्ने तालिमहरू दिनुभयो भने संसारबाट कति मान्छे यहाँ पढ्न आउँथे। विश्वविद्यालयको प्रमाणपत्र चाहिँदैन नि, मानार्थ पिएचडी दिए हुन्छ नि के अरे पर्वतारोहणमा सुन्दर शेर्पालाई, र उनले सिकाएका मान्छेलाई लगेर थुप्रै मान्छे यहाँबाट चाहिँ एउटा विश्वविद्यालय खोलेर यसरी यो यो गर्नुपर्छ भनेर सिकाएदेखि हुन्छ नि त, होइन?
गरिसकेको हो।
त्यसरी हुन्छ नि। अब यसरी आफ्नो राष्ट्र कसरी सबल बनाउने, अनि हाम्रो पर्वतारोहण र यस्ता पर्व पहाडहरू संसारमा सबभन्दा बढ्ता त्यो हिमाली अग्ला हिमाली शिखरहरू भएका मुलुक त दोस्रो मात्रै छैन।
10वटामा 8 त यहीँ त छ।
अनि यसरी यत्रा भएका ठाउँमा हामीले पर्वतारोहण सिकाउनु पर्दैन। यो हाई माउन्टेन इकोलोजी भने उच्च हिमालको पर्यावरण, उच्च पर्वतमालाहरू शिखरको पर्वत पर्यावरण यस्तो खालको हुन्छ भन्ने त्यो नेपालका विश्वविद्यालयमा पढाउनु पर्ने होइन, खै विश्वविद्यालयमा त्यो छैन। र यसैले गर्दाखेरि हामी हाम्रो माल पाएर चाल नपाउने भइरहेका छौँ। र नेपालमा भएको जुन हामीसँग भएको जुन सम्पदा छ, प्राकृतिक सम्पदा छ, मानवीय सम्पदा छ, त्यो सम्पदालाई कसरी त्यसको पुँजीकरण गर्ने, कसरी त्यसलाई क्यापिटलाइज गर्ने र त्यसलाई आय आर्जन गरेर राष्ट्रलाई सफल बनाउने भन्ने कुराको चिन्तन हामीलाई चाहिँदैन। त्यो चिन्तन नदिएर नेपालमा त केही छैन। नेपालीभन्दा विदेश ठुलो, त्यो पनि सबै विदेश होइन। जुन जुन विदेशमा अङ्ग्रेजी बोलिन्छ ती विदेश मात्रै गयो भने त्यहाँ भरिया सरिया भयो भने त्यहाँका सेवक हुँदा मात्रै हाम्रो उन्नति हुन्छ, नभए उन्नति हुँदैन नेपालमा भन्ने खालको मानसिकता शिक्षित वर्गलाई बनाउनु पर्ने शिक्षा पनि कुनै शिक्षा हो। सिकेपछि म त अब यही राष्ट्रमा म आफू पनि बस्न सक्छु, अरूलाई पनि म यहाँ बस्न सक्ने बनाउन सक्छु भन्ने शक्ति दियो भने पो शिक्षा त।
अर्काको गुलाम हुन जाने होइन,
अर्काको यहाँ शिक्षा नाम त शिक्षा होइन, यो त भिक्षा हो, हो नि त, यो त भिक्षा हो।
माग्ने तयार हुने भनेको भिक्षा त हो होइन।
एउटा लगेर कतारो हातमा राखिदियो, ल योग्य भइस् न अब जा भनेर पठाउने मात्रै भयो, यो त शिक्षा होइन।
अब यो ब्रेन ड्रेन चाहिँ यो होइन, कति त पढेकै मान्छेहरू जानुहुन्छ, उतै विलय हुनुहुन्छ। एकदम पढेका धेरै तलब लिनेहरू फर्किनै हुन्न, त्यो पैसा आउँदै आउँदो रहन्छ, एउटा रिपोर्ट हेरेँ मैले। अनि अब यता खाडी मुलुक जानेहरू एकदम कम तलबमा हुनुहुँदो रहेछ, उहाँहरू जसै फर्केर आउने। बिचको वर्ग एकदम धेरै हुनुहुँदो रहेछ, त्यो उहाँ जाने आफूलाई पढ्न ओर्न खर्च गर्ने मात्रै त्यो फर्केर आउँदो रहेछ पैसा पनि होइन, मान्छे मात्रै आउने।
भनेको जहाँ पनि घाटै मात्रै रहेछ हामीलाई होइन। अब यस्तो होइन पढेको नपढेको सबै जाने यो ब्रेन ड्रेन हुन थालेको चाहिँ केले, कहिलेदेखि?
सारा कथा त मैले अघि भनिहालेँ, यो सबै चाहिँ के हो भने नेपालभन्दा विदेश ठुलो भन्ने मानसिकता त्यो भारतमा बेलायतले 200 वर्ष शासन गर्यो।
त्यो पनि कहिलेदेखि? गर्यो।
त्यो 200 वर्ष शासन गर्दा 1835 हो कि 36तिर भारतको बेलायत अङ्ग्रेज सरकारले त्यो थोमस मेकालेलाई यो चाहिँ भारतमा यो एउटा हामीहरूको उपनिवेश भारतमा कस्ता खालको शिक्षा चाहिन्छ त्यसको तर्जुमा गरिदेऊ, एउटा योजना बनाइदेऊ, भारतीय हाम्रा उपनिवेश भारतका भारतीयहरूलाई कस्तो खालको शिक्षा दिने भनेर तर्जुमा गरिदेऊ भनेपछि मेकाले आएर भारतका बेग्ला बेग्ला ठाउँ घुमेछन्।
1835
सबै घुमिसकेपछि अनि उनले एउटा त्यो बेलायत त्यति गएपछि बेलायतमा गएर बेलायतको संसदमा शिक्षा अधिकारी थिए अरे।
हजुर।
अनि उनले बेलायतको संसदमा गएर भने अरे, म भारतभरि घुमेँ, भारतभरि चाहेँ, तर एउटै माग्ने पनि भेटिनँ,
हो।
मैले एउटै चोर पनि भेटिनँ। यो भारतीयहरूको कस्तो उच्च नैतिकता, यो सबै नैतिकता चाहिँ यो संस्कृत शिक्षाले गर्दा भएको। अब हामीले यो भारतमा दिगो शासन गर्नु छ भने संस्कृत शिक्षालाई सकिन्छ भने अझै बन्द गरौँ, नभए सकेसम्म हतोत्साहित गरौँ र त्यो संस्कृत शिक्षाको ठाउँमा हामी अनिवार्य अङ्ग्रेजी यहाँ लादौँ। त्यसो भएपछि मात्रै यो अनिवार्य अङ्ग्रेजी लादेपछि त्यो अङ्ग्रेजी जानेपछि मात्रै भारतीयहरूको उनीहरूको जुन संस्कृतिको ढाड भाँचिदिएपछि मात्रै भारतीयलाई के लाग्छ भने जे विदेश हो त्यो विकसित हो, जो विदेशी हुन् ती विकसित हुन् भन्ने पर्छ। अनि त्यति भएपछि मात्रै हामी भारतमा दिगो शासन गर्न सक्छौँ भनेर मेकालेले गरेको सिफारिसलाई बेलायत सरकारले मान्यो।
बेला पाइलटमेन्टमै होइन प्रस्तुत गर्यो।
मानेपछि अब मेकालेलाई र भारतीयहरूलाई कस्तो शिक्षा चाहिन्छ भन्ने तर्जुमा गरेपछि अब पहिले त इस्ट इन्डिया कम्पनीको राजधानी कलकत्ता थियो र कलकत्ता र ढाकामा दुईटा विद्यालय अनिवार्य अङ्ग्रेजीका विद्यालयहरू खुले। थुप्रै विद्यार्थीहरू भारतीयहरू त्यहाँ अङ्ग्रेजी पढ्न पाऊँ भनेर निवेदन दिने आए र तिनीहरूलाई त्यो सबैलाई चाहनेलाई प्रवेश गर्न पाइएन।
निवेदनले
अनि प्रवेश गर्न नपाएपछि मेकालेले आफ्ना बाबुलाई चिठी लेखे, त्यो पनि पढ्नु होला भने, मेरा प्यारा बा,
त्यो चाहिँ खोजेँ मैले, त्यो चाहिँ भेटिनँ। यो चाहिँ यो होइन होइन, मैले हजुरको त्यो चिठी नै अङ्ग्रेजीमा ट्रान्सलेट गरेर अनि मैले गुगलमा सबतिर खोजेँ, त्यो चाहिँ भेटिनँ।
मसँग छ, होइन मसँग मेकालेका चिठीको किताबै छ भने, त्यो किताबै छ, मेकालेले लेखेका चिठीको किताबै छ तपाईँलाई चाहिन्छ भने म दिने सक्छु।
त्यो चाहिँ भेटिनँ।
त्यो मेकालेले त्यसपछि त्यो अनि भारतले मेकालेको सिफारिस मान्यो। शिक्षा त्यो भएपछि अब एडमिसन भएपछि विद्यार्थीहरू थुप्रै विद्यार्थीहरू कलकत्ता र ढाकामा भएपछि उसले मेकालेले बालाई चिठी लेख्यो, मेरा प्यारा बा आज मलाई कस्तो खुसी लागेको छ भने भारतीयहरूको अङ्ग्रेजी शिक्षाप्रति यति ठुलो उत्साह र चासो देखिएको छ, त्यो रुचि देखिएको छ। आज कलकत्ता र ढाकामा भएका विद्यालयहरूभित्र जति विद्यार्थीहरूले पढ्न पाऊँ भनेर भने तिनीहरूलाई हामीले प्रवेश दिन सकेनौँ। अब यही स्थिति कायम रहिरह्यो भने आजको 30 वर्षपछि बङ्गालका छेत्री बाहुनका घरमा मूर्ति पूजा गर्ने मान्छे एउटै पनि भेटेन भनेको थियो मेकालेले।
यो सब
अनि त्यसपछि मेकाल त्यो शिक्षा लागू भएपछि झन्डै त्यसमा होला त्यो सुरु भएको। अनि भारत चाहिँ लाई अङ्ग्रेजले छोड्यो 1947मा भनेपछि झन्डै यस बिचमा झन्डै 5वटा पुस्तालाई बेलायतीहरूले अनिवार्य अङ्ग्रेजी सिकाए। कलकत्तामा एउटा क्विन्स कलेज खुल्यो। त्यो क्विन्स कलेज चाहिँ संस्कृत कलेज थियो। त्यो कलेजमा चाहिँ अङ्ग्रेजी पनि संस्कृत पनि पढाइन्थ्यो। अङ्ग्रेजी पढ्नेहरूलाई छात्रवृत्ति पनि थियो, संस्कृत पढ्नेलाई थिएन। त्यसो भएपछि के भने छात्रवृत्ति पाउनेतिर चाहिँ आउन् भनेर सँगै त्यो एउटा पसल थापेको, संस्कृतपट्टि छैन छात्रवृत्ति, छात्रवृत्ति भएतिर जाउँ भनेर आकर्षण गरेर संस्कृत चाहिँ काम नलाग्ने हो, अङ्ग्रेजी चाहिँ काम लाग्ने हो, धेरै फाइदाकारक हो भन्ने बनाउनु।
बनाउन।
अङ्ग्रेजी पास हुनेहरूलाई बेलायतमै पठायो, बेलायत पढ्न पठायो। अङ्ग्रेजी पढ्यो भने विदेश जानु पनि पाइँदो रहेछ, पैसा कमाएर पनि आउनु सकिँदो रहेछ, संस्कृत पढ्यो भने त छैन भनेर 5 पुस्तासम्म त्यो मानसिकता।
राख्यो,
र अङ्ग्रेजी पढ्दा चाहिँ फाइदा हुन्छ, अङ्ग्रेजी पढ्नु चाहिँ विकसित हो, संस्कृत पढ्दा बेफाइदा छ, यो विकसित न कमाउन सकिन्छ न विदेश न हो नि, न विदेश जान पाइन्छ भन्ने भएपछि अब बेलायती भयो लगेर त्यो उसको टाई सुट लगाउँछ, भारतीय भयो लाउँदैन।
पुरै हिप्नोटाइज गर्यो, टाई साई भिजाएको छ,
अनि त्यसपछि अनि त्यो बेला मेकालेले भनेको छ, यो मेरो लेखमा छैन, त्यसमा के भनेको छ भने हामीले त भारतीयहरू चाहिँ कस्तो भने एउटा शिक्षित त्यो मध्यमवर्गीय बनाउने हो।
व्यवस्था गर्छ,
तल्लो क्लासमा प्राथमिक कक्षामा निम्न माध्यमिकभन्दा तल त अनिवार्य अङ्ग्रेजी राख्ने कामै छैन, फाइदा छैन। निम्न माध्यमिकदेखि अनि धेरै पिएचडी जस्तो धेरै उच्च शिक्षा पनि भारतीयलाई चाहिँदैन। हामीले त यस्ता भारतीयहरू शिक्षित भारतीय बनाउनु छ जसले चाहिँ हाम्रा पक्षमा काम गरेर आफ्ना राष्ट्रका विरुद्ध हाम्रा हितमा काम गरेर हामीले त्यस्तो एउटा वर्ग बनाउनु छ, त्यसलाई विद्वान बनाउनु हाम्रो लक्ष्य हो भनेको छ त्यो।
हाम्रो भनेको मानोस्।
अनि त्यसैले त्यो भएपछि अनि त्यहाँ बनाएका जुन भारतीयहरू, जुन शिक्षित भारतीयहरूलाई पोसाक बेग्लै लाउनु पाउने, अनि तिनीहरू उनीहरूले सर्वसाधारण लोक जुन छ तिनीहरूलाई कुन ढङ्गले ठग्ने, कसरी उनीहरूमाथि अन्याय गर्ने र कसरी भारतलाई लुट्ने भन्ने कुरा चाहिँ ती मध्यमवर्गीय शिक्षित वर्गको माध्यमबाट अङ्ग्रेजले लुट्यो।
टाई साई होइन, हिंसा गर्ने,
त्यसैले भारतीय अङ्ग्रेजी शिक्षा त्यो चाहिँ के हो भने आफ्नो राष्ट्रघाती थियो। त्यो मेकालेले बनाएको जुन अङ्ग्रेजी शिक्षा थियो त्यसलाई चाहिँ एउटा शिक्षालाई आफ्नो राष्ट्रको विरुद्ध प्रयोग गरिएको हतियार थियो, त्यो हतियारको रूपमा प्रयोग गरेको थियो। त्यसैले जति शिक्षित भयो त्यो मान्छे उति भारत विरोधी भयो, उति भारतीयहरू गाउँलेहरूलाई हेप्ने भयो, उसलाई हेर्ने दृष्टिकोण ठुलो भयो, म ठुलो हुँ, सर्वसाधारण नजान्ने हुन्, यी त अविकसित हुन्, म विकसित हुन्, विदेशी अङ्ग्रेज कस्तो विकसित, बेलायत भने विकसित हो, उन्नति गर्नु छ भने बेलायत जानुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छ, सुट लाउनुपर्छ, टाई कस्नुपर्छ भन्ने मानसिकता 5 पुस्तासम्म दिएपछि भारतीयहरू आज भारत स्वतन्त्र भएको झन्डै 80 वर्ष भयो।
होइन, निम्न देखाउने भयो,
यो 80 वर्ष 79 वर्ष भयो, झन्डै 80 वर्ष भयो। यो 80 वर्षमा आज पनि भारतीयहरूलाई हेर्नुभयो भने गरिब तिनीहरूलाई हेप्छन्, गाउँलेहरूलाई हेर्ने त्यति पढे लेखेकाहरूको दृष्टिकोण उही छ।
डेस्टिनी उस्तै छ।
अङ्ग्रेज त गयो, उनीहरूले छोडेका जुन अङ्ग्रेज तिनीहरूका भारतीय पढे लेखेका जुन मध्यमवर्गीय हुन् तिनीहरूको आज पनि अङ्ग्रेजी पढ्नेहरूको मानसिकता त्यही छ।
अङ्ग्रेजहरू, भारतीय अङ्ग्रेजहरू दबदबा,
नेपालमा पनि त्यस्तै छ। अब नेपालमा चाहिँ नेपाल त कहिल्यै कुनै संसारको कुनै देशले पनि शासन नगरेको, संसार विश्वको इतिहासमा कहिल्यै विदेशले शासन नगरेको मुलुक कुन हो भनेर भन्दा नेपाल हो भन्नुपर्ने त्यस्तो कीर्तिमान बनाएको मुलुकका पढे लेखेका अङ्ग्रेजी पढेका मान्छेहरूको पढे लेखेका मान्छेहरूको मानसिकता त्यो औपनिवेशिक भारतको का पढे लेखेका मान्छेको जस्तै मानसिकता किन भयो?
नयाँ अङ्ग्रेजले शासन गरेको होस्, देश छ भन्दा ज्यादा छ। हो,
यहाँ पनि पढे लेखेकाले हेपेकै छन्, गाउँलेहरू अविकसित भनेको छन्।
छ, छ।
यहाँ पनि हामीले अघि मैले भने नि गुन्द्रुक बनाउने ए नचाहिने अविकसित, हामीले गुन्द्रुक खानै हुँदैन। कहीँ कुनै सभ्य ठाउँमा ल्याएर गुन्द्रुक पस्किनु भने पाहुना आयो भने कहाँ गुन्द्रुक खुवाउनु, कोदो किन हेपियो भने गरिबले खाने भने सर्वसाधारणले।
कोदोहरू त्यसरी त अपहेलित भए।
र पढे लेखेका चाहिँ अङ्ग्रेजले जे चलाउँछ त्यो चाहिँ ल्याएर ठ्याक्क टेबल काँटा चलाएर ल्याएर खाएर टोस्ट हो होइन टोस्ट ल्याएर काटेपछि सभ्य हुने, दाल भात असभ्य हुने, यो खालको जुन मानसिकता नेपाली पढे लेखेका छन् किन आयो अचम्म छ।
अब बिहे हुँदै हेर्नुहोस् न, मोहीहरू सर्बतहरू हुन्थ्यो, कोक छिर्यो, किनभने तिनीहरूकै मानसिकता अन्तर्गत। होइन, मलाई यो प्रश्न चाहिँ सधैँ रहिरह्यो कि कसले त्यसरी भित्र्यायो होला, जो चाहिँ भारतसँग सिमाना मात्रै जोडिएको नेपाल थियो, जसले अङ्ग्रेजलाई ठाउँ ठाउँबाट होइन खेदायो, सिमानैबाट आक्रमण गर्दा पनि
होइन, राणा शासनमा त के अरे राजधानी लिजानै पाइँदैन,
हो।
त्यस्तो नेपालमा कसरी भित्र त यहाँ चाहिँ त्यस्तो मानसिकता कसरी तय भयो ताकि यहाँ राणा शासनका पालामा आठै प्रहर काम गर्नेलाई आठ प्रहरिया भनिन्थ्यो, भनेको आठै प्रहर काम गर्न सक्ने यहाँको वातावरण हो। तर हामीले के गर्यौँ होइन, अब युरोप अमेरिकामा त धेरै महिना हिउँ पर्छ, हिउँ पनि यति पर्छ कि बाक्लो हिउँ पर्छ, घरबाट निस्किन सकिँदैन। त्यसकारण 10 बजे स्कुल लगाएका हुन्, 10 बजे अफिस लगाएका हुन्। त्यही कपी किन गरे यहाँकाले? यहाँ अब त्यहाँ एउटा स्कुलबाट पढेर त्यहाँ त कन्भेन्ट स्कुलहरू हुने भए होइन, यहाँ हाम्रो जस्तो स्कुल होइन नि त उता, त्यहाँ आमा बाउ नै अनाथालयबाट कन्भेन्ट स्कुलमा कन्भर्ट भएका, अनि ल यो ठिक छ भनेर एउटा स्कुललाई आमा बाउ नभएपछि त स्कुलले दिनुपर्ने सर्टिफिकेट ट्रान्सफर गरेर लगिदिने हुँदा यहाँ हाम्रो त्यो क्यारेक्टर भन्ने किन जरुरी भयो भनेको कपी किन भए होइन? यो टोपी लाउने, त्यो कालो भर्लङ्ग होइन, कन्भोकेसनमा लाउने, त्यो सबै नक्कल त थियो तिनीहरूको। यत्रो नक्कली किन भए नेपाली? मलाई यहाँ प्रश्न।
जङ्गबहादुर राणा 1910 सालमा बेलायत गए।
हजुर।
बेलायत गएपछि देखे त्यहाँ त केटाकेटीहरू पनि अङ्ग्रेजी बोल्दो रहेछन् फरर।
बच्चाहरू उसलाई अचम्म लाग्यो।
अचम्म, विकास पनि थुप्रै देखे, विकास पनि यत्रो विधि छ, अङ्ग्रेजी पनि यसरी फरर बोल्दो रहेछन्। भनेपछि अङ्ग्रेजीमै विकास यस्तो रहेछ भने अलिकति अङ्ग्रेज शासकलाई खुसी पनि पार्नु थियो। त्यसैले जङ्गबहादुरले के गरे भने बेलायतबाट फर्केर आएपछि दरबार स्कुल खोले, अर्थात् थापाथली दरबारमा भारतका मास्टर ल्याएर, शिक्षकहरू ल्याएर यहाँ थापाथली दरबारमा अङ्ग्रेजी पढाउन थाले।
हजुर। ए, राणाबाट सुरु भएको हो?
जङ्गबहादुर राणाले 1910मा बेलायत पुगेर फर्केपछि थापाथली दरबारमा भनेपछि दरबारका केटाकेटीलाई उनले आफ्ना केटाकेटीलाई अङ्ग्रेजी सिकाए, अरूलाई होइन।
अरूलाई पनि होइन,
सर्वसाधारणलाई ले त्यो दरबार हाई स्कुलमा पढ्न पाउने बनाएको त वीर शमशेरका पालादेखि। वीर शमशेरको पालाभन्दा अगाडि जङ्गबहादुरले आफ्नो दरबारका केटाकेटीका लागि विकसित बनाउनका लागि पढाएका। जङ्गबहादुर त अराष्ट्रिय थिएन, ऊ त राष्ट्रवादी थिए। राष्ट्रघाती त होइन जङ्गबहादुर, ऊ त राष्ट्रवादी थिए। त्यसैले यो अङ्ग्रेजी शिक्षा दिएर मेरा छोरा नाति चाहिँ राष्ट्रिय सोचका हुन्छन् भन्ने उनले अलिकति पनि सुईको पाका भएदेखि त्यो अङ्ग्रेजी शिक्षा दिन लाउनु थिएनन्।
गर्ने थिएन। सही।
अनि जङ्गबहादुरले के बुझेनन् त भने त्यति बेला अङ्ग्रेजी शिक्षा बेलायतका केटाकेटीलाई पनि दिइने अङ्ग्रेजी शिक्षा थिएन।
हो नि त।
जुन शिक्षाले चाहिँ जति सिक्यो त्यति त्यो मान्छे राष्ट्रवादी हुन्थ्यो, देश प्रेम उसमा जाग्थ्यो नि। बेलायतीलाई दिएको अङ्ग्रेजी शिक्षा चाहिँ त्यही पाठ्यक्रम त्यही सिकाएको भए त राष्ट्रवादी हुन्थ्यो।
हो त।
तर जङ्गबहादुरले के भने भारतमा मेकालेले भारतीयहरूलाई को विरुद्ध, भारत सरकारको भारतको विरुद्ध देशघात र त्यो राष्ट्रघातका लागि त्यो भारतीयहरूकै विरुद्ध प्रयोग गरिएको हतियारको रूपमा तयार गरेको जुन बिख थियो, त्यो पेन्डोराको बाकस, त्यो चाहिँ जङ्गबहादुरले आफ्ना केटाकेटीलाई सिकाए।
तयार पारेको शिक्षा ल्याएर
र पहिले जङ्गबहादुरका छोरानाति मात्रैले त्यो राष्ट्रिय सोच आयो र विदेशमा बस्ने मोह राणाहरूमा त्यसको बिउ उनले जोरन हाले।
सिलसिला सुरु भयो।
अनि तर 42 साल त त्यसको के अरे वीर शमशेरका पाला पछाडि सर्वसाधारण पनि अब वीर त्यसमा दरबार हाई स्कुल पढ्न पाउने भए। र यसरी दरबार हाई स्कुल बनेपछि चाहिँ त्यही भारतका लागि त्यो मेकालेले बनाएको जुन एउटा शिक्षा थियो, त्यही शिक्षा र त्यही मानसिकता हाम्रा नेपाली विद्यार्थीमा आयो।
गुलाम बनाउने शिक्षा थियो, चाहिँ भित्र
त्यसैले आज नेपालका पनि शिक्षितहरूमा चाहिँ यो देशमा कामै छैन, यहाँ त उन्नति नै हुँदैन, यो देशमा त खोइ विकास गर्ने यहाँ कहीँ ठाउँै छैन, जब विदेश गयो भने सबै हो, यो देशमा काम छैन भन्ने मानसिकता भयो।
हुँदैन, यो त खत्तम।
अचम्म मलाई के लाग्यो भने मेरो नातिले 8 क्लासको परीक्षा दिने बेलामा कुन विषय तँलाई अप्ठ्यारो लाग्छ भन्दा मलाई सामाजिक शिक्षा अप्ठ्यारो लाग्छ भन्यो। तेरो 8 क्लासको किताब म लिएर आइज, म सिकाइदिन्छु भने। त्यो किताब सामाजिक शिक्षा हेरे त भिसाका लागि दरखास्त कसरी दिनुपर्छ, अनि कुन कुन देशमा त्यो भिसाका मजदुरहरू लान पाइन्छ, कहाँ कहाँ के के गर्नुपर्छ।
अरे आम्मा।
8 क्लासको शिक्षा, सामाजिक शिक्षाहरू त पशु समाजको कुरो गरे, नेपाली बनाउने शिक्षालाई पो सामाजिक शिक्षा भन्थ्यो त। लगेर विदेश जाने, विदेशी मजदुर बनाउने, यहाँबाट त्यो भिसा लगाउने खालको पो माल त्यहाँ रहेछ त सामाजिक शिक्षामा। अचम्म लाग्यो। अनि त्यसैले हामीहरूको शिक्षा मन्त्रालयले चाहिँ नेपालमै हामी जे काम गर्छौँ नेपाली भएरै नेपालकै विषयमा, अब अहिले पढे लेखेका नेपाली हाम्रा केटाकेटीहरूलाई काम गर्न आमा बाउ सिकाउँदैन, घरको काम लाउँदैन। अनि पढे लेखेका मान्छेले कहाँ काम गर्ने, हलो जोत्ने? पढे लेखेको मान्छेले कहाँ गाउँमा बस्ने? पढे लेखेको मान्छेले त घरको काम त गर्नै हुँदैन, अरूलाई लाउनुपर्छ, ल्याएर काम गराउनुपर्छ, आफूले काम गर्नु हुँदैन भन्ने मानसिकता त्यही अङ्ग्रेजी शिक्षाको बेलायतीकोले डिजाइनको मेकालेको बिख हामीलाई लागिरहेको छ। रक्सी खायो एउटाले, मुटु फुटु अर्काले, त्यस्तो भयो।
हाम्रो बुवाहरूको पालामा नि गुरु, जस्तो हाम्रो बुवाहरूको स्कुलमा एकजना विदेशी थिए पढाउने, होइन? भनेको प्राय प्राय पहाडी क्षेत्रहरूमा विदेशी अनि अङ्ग्रेजी बोल्ने मान्छेहरू कुन देशका थिए, त्यो बेलायतका थिए कि होइन अमेरिकाका थिए कि कहाँका थिए थाहा छैन, तर अङ्ग्रेजी बोल्ने त्यस्ता स्कुल स्कुलमा पुगेका हुन्थे। त्यो कसैले ल्याएर हो कि कसरी आइपुगेका यिनीहरू?
यही हो, त्यही त्यो भारतमा। अब भारतमा त 200 वर्ष शासन गर्यो भनेपछि त त्यो 200 वर्षदेखि अब नेपालले मेकालेले शिक्षा योजना तर्जुमा गरेपछि जब भारतदेखि भारतले लगायो, भारतमा त थुप्रै अङ्ग्रेजी पढेका मान्छे भेटिए नि त, नेपालमा त हुने भएन नि त। यहाँ खुलिया 1910 को दरबार हाई स्कुल पनि दरबारका केटाकेटीलाई मात्रै थियो। अनि उता के अरे यो दरबार हाई स्कुल खोलेर वीर शमशेरले छुट्टा पछि पनि काठमाडौँका मान्छे पढ्नु पाउँथे, बाहिरका त्यहाँसम्म आएर पढ्न सजिलो हुँदैन थियो। बरु यहाँभन्दा काशी जान सबैलाई नजिकै थियो। अनि काशी गएर पढेँ, कलकत्ता गएर पढेँ, बाहिर गएर पढेँ। अनि त्यति बेला पनि के हुन्थ्यो पहिले पहिले भने धेरै जसो पढे लेखे अङ्ग्रेजी पढाउने मान्छे धेरै जसो बङ्गाली हुन्थे, पछि मात्रै बिहारी नजिक भएकोले बिहारी भेटिए। र तिनीहरू चाहिँ नेपालका गाउँठाउँका स्कुलमा अङ्ग्रेजी गणित पढाउने, विज्ञान पढाउने गुरुहरू ती बाहिरकै हुन्थे। हामीलाई पढाउने गुरु पनि बाहिर आएको थियो। हाम्रो पालामा त झन् के थियो भने त्यो भारत है सर्वस्व हमारा, हम भारत सन्तान भन्ने पाठ्यक्रममै थियो। हामीले त्यो पढ्नु पर्छ। हमारे देशका ये राष्ट्रपति का नाम राजेन्द्र प्रसाद है, पढेको हामीले चार क्लासमा, 5 क्लासमा हामीले हिन्दी पढ्नु पर्थ्यो। पछि राजा महेन्द्रले मात्र यो बन्द गरे।
ए भगवान, म आँसु आउँछ हो गुरु यस्तो सुन्दा पनि।
राजा महेन्द्रले यहाँ हाम्रो नेपाली भारतीय नोट यहाँ जहाँसुकै चल्थ्यो, नेपाली दियो भने पसलेले लिँदैन थियो।
कस्तो
राजा महेन्द्रले मात्र यहाँ के अरे नेपाली विदेश भारतीय नोट यहाँ कहीँ चलायो भने लगेर ठोकिदिने, नेपाली मुद्रा चलाउने बनाएको थियो राजा महेन्द्रका पाला पाँच पालामा, त्यसभन्दा अगाडि थिएन।
महेन्द्र बल्ल।
अनि बिस्तारै अब यहाँका स्नातकहरू पनि जब हुँदै गए, पढ्ने यहाँका विद्यार्थी पनि जान्ने भए, अनि मात्रै बिस्तारै भारतीय गुरुहरू विस्थापित हुँदै गए र अनि नेपाली गुरुहरूले ठाउँ।
पढाइ पनि के हुँदो रहेछ त्यो बेला भने गृह विज्ञान होइन, खाद्य विज्ञान, औद्योगिक शिक्षा, वस्त्र सिलाइ शिक्षा, भूगोल शिक्षा, ग्रामीण अर्थशास्त्र, नैतिक शिक्षा।
यो त पछाडि नयाँ शिक्षा लागेपछि, त्यो अगाडि थिएन।
अगाडि थियो। अगाडि चाहिँ के पढाइ हुन्थ्यो?
नयाँ शिक्षा अगाडि त त्यो अगाडि त अङ्ग्रेजी थियो, हिन्दी थियो, नेपाली पनि राखेको थियो। भर्नाकुलर नेपाली भन्थे, 50 नम्बरको मात्रै थियो, अनि 100 नम्बर पनि थिएन। भारतका भूगोल, भारतका कोही भूगोल त इङ्ल्यान्डको इतिहास पढ्नुपर्छ हामीले, हामी कहाँ नेपाल पढ्नु पाउँथ्यौँ, नेपालको इतिहास पनि थियो, थोरै थियो।
राम राम।
यसैले गर्दाखेरि यो त जतिसुकै राजा महेन्द्रलाई गाली गरे पनि यो उनको then.
उहाँले धेरै चेन्ज गर्नुभयो है। अब नि त अब त्यो बेला चाहिँ कस्तो रहेछ भने मतलब कामकै आधारमा थरहरू पनि रहँदो रहेछ होइन। काठमाडौँको हेर्दा चाहिँ जस्तो परालको काम गर्ने बासुकला, थरै बासुकला, बासुकला भनेको परालको काम गर्ने हुँदो रहेछ नेवारी भाषामा, बासु भनेको पराल। राजोपाध्याय अनि सुनको काम गर्ने सुवर्णकार होइन। अनि राजाहरूका उपाध्याय भएका गुरुहरूको थर राजोपाध्याय भनेको ऊ के काम गर्छ त्यही आधारमा थर तय हुँदो रहेछ। भनेको त्यहाँ विभेद पनि भएन। जस्तो हाम्रो सुनको काम गर्नेको ठाउँमा अथवा फलामको काम गर्ने ठाउँमा यता कपडाको काम गर्नेहरू पाउँदैन थियो नि त, भनेको सेक्योर पनि थियो, काम पनि सेक्योर थियो, उसको जन्मिँदै बच्चाले स्किल पनि सिकेर आउँथ्यो। एक स्किल भयो, दोस्रो जीविकोपार्जन भयो, तेस्रो समाजमा उसको छुट्टै आफ्नो अस्तित्व रह्यो, खालि सम्मानको कुरा रहेछ त्यो। तर पछि पछि हुँदै आएपछि त्यही थर नै होइन विभेद जस्तो भयो। आज हामी त्यही थर नराख्ने अथवा हामीलाई किन त्यसो भनिस् भन्ने ठाउँमा आइपुग्यौँ हामी। यो चाहिँ हामीले मेकालेसँग कतिको जोडी मिल्छ? फरक छ।
मेकालेसँग जोडियो नि त। मेकालेसँग के जोडियो भने हामी के गरिरहेका छौँ भने त्यो जुन हाम्रा परम्परागत इन्जिनियर र टेक्निसियनहरू हुन् तिनीहरूलाई चाहिँ हामीले दलित बनाएका छौँ।
हजुर हजुर थिए होइन,
जससँग सिप छ तिनीहरूलाई थालुहरूले दलित बनाएका छन्। जो चाहिँ कामै गर्दैनन्। अब जस्तो बाहुन हुनलाई त शिक्षा पढाउने काम गरो भने बाहुन हुन मिल्यो नि, अनि त्यो वेद पढ्यो त्यो बाहुन भयो, पुरेताइ गरो भने बाहुन हुन पायो, पढाउनु पर्यो पुरेताइ गर्ने भयो भने बाहुन भयो। अब न पढ्छ न पढाउँछ न पुरेताइ गर्छ, त्यो पनि बाहुन हो त, त्यो त बाहुन त भएन नि त, किनभने पढाउने मुख्य काम थियो।
भएन भएन भएन।
अब क्षेत्रीय भनेको चाहिँ के भने जो राजनीति गर्छ होइन, राजनीति गर्छ, जसले चाहिँ बलको काम गर्छ, जसले बहादुरी गर्छ, लडाइँ गर्न भनेर जान्छ, त्यो पो क्षेत्रीय त। के भने ऋग्वेदमा जस्तो ब्राह्मण मुखमासीत बाहु राजन्य उरु तदवैश्य पद्भागु शूद्रो जायत भनेर ती चार जात जुन छुट्याएको त्यो त पेसा अनुसार हो नि त। आजको हाम्रै देशमा पनि जसले शिक्षा मन्त्रालय सम्हालो त्यो ब्राह्मण भयो, जसले रक्षा मन्त्रालय सम्हाल्यो त्यो क्षेत्रीय भयो, जसले वाणिज्य मन्त्रालय सम्हाल्यो त्यो वैश्य भयो, र जसले प्रविधि टेक्निसियन जो हो त्यो चाहिँ इन्जिनियरिङ हो, त्यो चाहिँ शूद्र हो नि हुन्छ। तर अहिले के भने यो हामी हाम्रो दलित जुन हाम्रा परम्परागत प्रविधिज्ञहरू हुन्, इन्जिनियर हुन्, तिनीहरूलाई चाहिँ हामी दलित बनाउँछौँ। त्यसमा हामी कामीलाई बाहुनले छोरी दिन मान्दैन, तर इन्जिनियर खोजेर त दिन्छ। त्यसैले गर्दाखेरि के भने यो कस्तो हो भने अब मेकाले आएर जोडिने। त्यो भारतमा त्यही अघि 5 पुस्तासम्म अङ्ग्रेजी पढेकाहरूले पढे लेखेका मान्छेले नपढेकालाई हेप्ने, ठुलो जातकाले साना जातलाई हेप्ने, सहरकाले गाउँकालाई हेप्ने, धनीले गरिबलाई हेप्ने, पैसा कमाउनेले पैसा नकमाउनेलाई हेप्ने, आफ्नो विदेशी ले स्वदेशीलाई हेप्ने, विदेश जानेकाले स्वदेशलाई हेप्ने, जुन एउटा मानसिकता हामीले त्यो भारतीय औपनिवेशिक मानसिकता हामीले शिक्षा मानसिकता लियौँ, त्यसैले गर्दाखेरि हेप्ने मानसिकता।
बाट लियौँ।
डाक्टर महेश्वर जोशीले शूद्रों का ब्राह्मणत्व भन्ने किताब लेखेको छ। त्यो शूद्रों का ब्राह्मणत्व चाहिँ महेश्वर जोशी चाहिँ कुमाउँ विश्वविद्यालयका डिन, इतिहासका प्राध्यापक, आर्कियोलोजिकल सर्वे अफ इन्डियाका पहिलेका निर्देशक।
हजुर।
अनि
ल,
उहाँ के भन्नुहुन्छ भने उत्तराखण्डमा नेपाल गोर्खालीहरूले उत्तराखण्डमा आधिपत्य गर्नुभन्दा अगाडि शूद्रका घरमा ब्राह्मणले गएर खान नआउने पनि थिएन, ब्राह्मणले शूद्रकी छोरी बिहे गर्न नआउने पनि थिएन। तर गोर्खालीहरूको आधिपत्य पछाडि त्यो विभेद सुरु भनेर त्यहाँ लेख्नु भएको छ।
ए
अब त्यो महेश्वर जोशीको त्यो भनाइ हेऱ्यो भने एउटा बेला रहेछ, जुन बेलासम्म हामीलाई त्यो आफ्ना मान्छेलाई, आफ्नो परम्परागत प्रविधिलाई, परम्परागत जुन जुन कामी दमाई डोली जस्ता के अरे हुड्केहरू जसको चाहिँ कारणबाट हामी नेपाली छौँ र हाम्रो नेपालीत्वको जसले संरक्षण गरेका छन् तिनीहरूलाई चाहिँ हामीले दलित बनाएर चेप्टाएर हामीले पर्खाल पारी पुर्याएका छौँ र हामी विदेशलाई चाहिँ भित्र्याएर विदेशी माल लगाएर विदेशी ढर्रा देखाएर हामी छिमेकीहरूलाई आफू विकसित भएको पाखण्ड देखाइराखेका छौँ। यो सबै मलाई लाग्छ मेकालेका शिक्षितहरूको सोचबाट जन्मिया हो।
त्यसकै प्रभाव हो होइन?
मलाई त्यस्तो लाग्छ।
अब यो मेकाले आउनु अघिको हाम्रो शिक्षा चाहिँ उनीहरूले व्याख्या गरे भन्दा हजुरहरूले त देख्नु नै भयो होइन, कस्तो थियो गुरुकुलीय शिक्षा चाहिँ?
होइन, हामी पनि मेकालेको शिक्षा सिकेका छौँ, किनभने 1947मा के अरे भारत स्वतन्त्र भयो, म 1948मा जन्मेँ।
बढे भयो, ओके। त्योभन्दा अगाडि चाहिँ 80 वर्ष ए
भनेपछि त मेकालेको भूत सबै भूतले छोइसकेपछि जन्मिया हो।
अब कस्तो थियो गुरुकुलीय शिक्षामा चाहिँ के हुन्थ्यो, के पढाइ हुन्थ्यो, कस्तो थियो?
गुरुकुलीय शिक्षा चाहिँ आधारभूत रूपमा के हो भने यो वैदिक शिक्षा हो। त्यो होइन, वैदिक शिक्षा हो। आधारभूत रूपमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ती वेद र वेदाङ्गहरू पहिले वेद मात्रै थिए।
हजुर
ऋग्वेद, यजुर्वेद, सामवेद त्यो प्राय बढ्ता, अथर्ववेद अलिक कम पढाउनका लागि गुरुकुलमा एउटा शिक्षाको प्रणाली थियो।
हजुर
आज पनि त्यो गुरुकुलीय शिक्षाका कतिपय कुराहरू हामीले हाम्रो कक्षामा प्रयोग गऱ्यौँ भने आज पनि वैज्ञानिक छ होइन।
हजुर हजुर छ है।
आज कस्तो छ भने जस्तो व्रतबन्ध भन्छौँ नि, त्यो व्रतबन्ध त्यसलाई उपनयन पनि भन्छ।
हजुर हो
उप भनेको नजिकै, नयन भनेको पुर्याउनु होइन। त्यो चाहिँ चेलालाई, विद्यार्थीलाई गुरुको नजिकै पुर्याउने समारोहको नाम उपनयन।
नजिक
अनि 8 वर्ष पुगेपछि या 5 वर्ष कटेपछि छोराछोरीलाई पहिले,
छोराछोरी भनेपछि छोरीलाई पनि हो?
छोरीलाई पनि पहिले, पछि पछि मात्रै छुट्यायो छोरीलाई के अरे शिक्षा नदिने त।
हो
ईसापूर्व 6औं शताब्दी, तेस्रो शताब्दी मनुस्मृति आएपछि मात्रै बन्द गरे हो। त्यहाँभन्दा अगाडि छोरीले कहाँ त ब्रह्मवादिनीहरू थिए, के अरे उसमा छान्दोग्य उपनिषदमा ब्रह्मवादिनी छन्, जनै लगाएका छोरीहरू छन्। के अरे उसका ऋग्वेदका ऋचाहरू लेख्ने 40वटी ऋषिकाहरू छन्, 40वटी।
लेख्ने घोषा
जसले ऋग्वेदका ऋचा लेख्न महिलाले हुने अनि महिलाले वेद पढ्नु हुँदैन भन्ने खालको त्यो ढर्रा त पछाडिको पाठ हो, पछाडिको त्यो नियन्त्रण हो। नभएदेखि यो उपनयन, त्यसैले उपनयन भनेको 8 वर्षको भएपछि गुरुकुलमा पुर्याउने र गुरुकुलले त्यसपछि पहिले गुरुकुलमा प्रवेश दिनका लागि जनै लगाइदिएर अनि वेद पढ्न लगाउने।
गुरुकुल।
त्यसैले छोरीले पनि वेद जनै लाउँथे, छोराले पनि लाउँथे। कालिदासले अभिज्ञान शाकुन्तलमा दुष्यन्तले शकुन्तलालाई देखेर के भनेका छन् भने वैखानसं किमनया व्रतमा प्रदाना व्यापार रोधि मदनस्य निषेवित।
हजुर
वैखानसं भनेपछि जनै लगाएर बसेकी छन् शकुन्तला। वैखानसं किमनया व्रतमा प्रदाना व्यापार रोधि मदनस्य निषेवितव्यम भनेर त्यो दुष्यन्तले भनेका छन् भने शकुन्तलाले पनि कालिदासको समय भनेको ईसाको चौथोदेखि छैटौँ शताब्दी बिचमा हो, चाहिँ चौथो शताब्दी भन्छन् धेरै। त्यो चौथो शताब्दीसम्म पनि छोरीले जनै लाउने चलन रहेछ। ल ठिक छ। अनि त्यसैले उपनयन गुरुकुलमा प्रवेश गराइन्थ्यो।
गरिन्थ्यो।
प्रवेश गराएपछि राजाको छोरो होस् कि रङ्कको छोरो होस् कि सबैका छोराछोरीलाई गुरुकुलमा प्रवेश पाएपछि अब एक दर्जाका त्यो उसको काम बिहान सबेरै उठ्ने, त्यो यसको सूची पनि भइसकेपछि नुहाउने, सत्या गर्ने, दुध खाने, गाई दुहुने, दुध खाने, कुश बटुल्ने, समिधा बटुल्ने, अनि गुरुसँग गएर पढ्ने, अनि पाठ कण्ठ बुझाउने, अनि खाइसकेपछि भिक्षाटन गर्न हिँड्ने। राजा छोरो होस् कि रङ्कको छोरो होस्, सबैले भिक्षाटन गर्न हिँड्ने, भिख मागेर ल्याउने, मागेर ल्याएको कुरो गुरुलाई बुझाउने, गुरुले ती सबलाई त्यही अनुसारको दिने र गुरुकुललाई त्यस ढङ्गले चलायो।
सबैलाई समान हुन्थ्यो चलाउनु
र यसरी विद्यार्थी फुर्सद भएका बेला उसले गुरु सेवा गर्ने र गुरुसँग सिक्ने। शुश्रूषा भन्ने शब्द सुन्नुभएको छ?
थिएन गुरु।
हो, सेवा शुश्रूषा भन्छन् नि। शुश्रूषाको अर्थ सेवा जस्तो लाग्छ, तर श्रु भनेको संस्कृतमा सुन्नु हो। शुश्रूषा भनेको चाहिँ के हो भने गुरुको सेवा गर्दै अनि त्यहाँ चाहिँ त्यो के हो भनेर सिक्ने। जे जे कुरो सिक्नु छ गुरुलाई यसो गर्दा त्यसो, गुरु साँच्ची त्यो भने के हो, अब गुरुको फुर्सद भयो अब। अनि त्यसरी कसैलाईको जतिसुकै अप्ठ्यारो छुचो मान्छे होस्, उसको चाहिँ यसो सेवा गरी गरी कुरा उसँग दुयो भने जे पनि आउँछ। यसरी शुश्रूषा गरेर सिक्ने। अनि अर्को त्यो के थियो भने आचार्यात पादमाधत्ते पादम शिष्य स्वमेधया पादम स ब्रह्मचारीभ्य पादम स व्यवहारत भन्ने गुरुकुलीय शिक्षाको मन्त्र छ। गुरुसँग चेलाले सिक्ने भने एक चौथाइ मात्रै हो, एक चौथाइ ज्ञान मात्रै हो गुरुले दिने, तीन चौथाइ गुरुले दिने होइन।
आफै सिक्ने।
त्यसैले के हुन्छ भने श्रवणम तु गुरोर्वाक्यम मननम तदनन्तरम। पहिले आचार्य एक चौथाइ ज्ञान गुरुसँग लिने, त्यो गुरुसँग सिकेको कुरो अनि अब मनन गर्ने, सबै गुरुले भनेका कुरालाई हेर्दै मनमा खेलाउने, मनमा खेलाएर त्यसका उदाहरण खोज्ने, यो भने यो होला यो होला भनेर अनि सोध्दै सोध्दै 25% काम, एक चौथाइ चाहिँ चेलाले मनन गरेर गुरुले भनेका कुरालाई दुहेर एक चौथाइ थाप्ने हो। आचार्य पादमाधत्ते पादम शिष्य स्वमेध पादम स ब्रह्मचारी। बाँकी एक चौथाइ चाहिँ साथीभाइसँग छलफल गरेर, साँच्ची यो गुरुले यो भन्नुभएको छ, यो साँच्ची के होला भनेर सर उसले यो भन्यो, उसले यो भन्यो, अनेक अनेकका विचार आएर एक चौथाइ चाहिँ सब ब्रह्मचारी साथीभाइसँग छलफल गरेर सिक्ने।
हुन्छ। सुन्दर सुन्दर
पादम च व्यवहार त त्यति गर्दाखेरि पनि तीन चौथाइ मात्रै जानु, अनि चाहिँ व्यवहारमा गरेर पढेर गएर काम गरेर अनि गुरुको ज्ञान चाहिँ त्यो व्यवहार गरेर जान्ने।
भएन, अब व्यवहारमा
यी चार थोक भयो भने त्यो आज पनि अवैज्ञानिक छ। आजको जुनसुकै कक्षामा गुरुले पढाएको कुरो चेलालाई ल सोच, आफै आफै सोच र यो भने के हो, ल त आफ्नो अर्थ निकाल भन, अनि ल साथीहरूले विद्यार्थीहरूलाई ल तैँले के बुझिस्, तैँले के बुझिस्, ल छलफल गर भनेर छलफल गर भने सब्रह्मचारी व्याप। अनि अब त्यो सबै जाने हो गुरुले हो कि होइन रहेछ त भने जस्तो सुन्ने मात्रै कुरो भयो। अब त्यही अहिलेको ग्यालिलियोको भने जस्तै अब्जर्भेसन भयो, अब एक्सपेरिमेन्टेसन चाहियो नि त, अब लगेर प्रयोग गर्नु पर्यो, प्रयोग गरेर अनि हो र छ भनेर अनि व्यवहारमा आइसकेपछि मात्रै पुरै ज्ञान हुन्छ भन्ने गुरुकुलीय शिक्षाको यस्तो थियो। र अनि ती गुरुहरू पनि किसिम किसिमका हुन्थे। एउटा गुरुको नाम आचार्य भनिन्छ। आचार्य भन्ने गुरुको नाम चाहिँ चेलाको आचार सिकाउने, आचरण मात्रै सिकाउने उसको काम।
मात्रै
भनेपछि उसको के भने घर घरका आफ्ना आफ्ना परिवार पारिवारिक संस्कार लिएर आएका हुन्छन् केटाकेटी, परिवारमा जे चलन छ, राम्रो व्यथा समस्या पनि सोच पनि लिएर आउने भए, नराम्रो पनि कस्तो जे छ त्यस्तै आउने भयो।
छ नराम्रो
तर गुरुकुलमा आएपछि गुरुले यो राष्ट्रलाई कस्तो नागरिक चाहिएको छ भन्ने कुरा सोचेर उसको त्यो आएर आफ्ना आफ्ना परिवारबाट आएका चेला चेलीसँग त्यो संस्कार छ कि छैन भनेर त्यो संस्कार अब गुरुकुलमा राष्ट्रलाई चाहिने कुरा चाहिँ उसलाई सिकाउनु। अनि सिकाउनु संस्कार भनेको के भन्ने, फेरि संस्कार भनेको चाहिँ के हो भने कुनै पनि राम्रो हो भनेर ठहराएको कुरालाई पटक पटक अभ्यास गरेर प्रयोग गरेर लगाइएको जुन बानी हो त्यसको नाम संस्कार।
प्रयोग गरेर अभ्यास सुन्दर।
पटक पटक। अनि त्यसैले गर्दाखेरि चाहिँ अब आमाले सिकाएको यो कुरो यो गर्नु हुँदैन भनेर फेरि अर्कोपल्ट गल्ती गरेर कहाँ त्यो किन गरेको, गर्नु हुँदैन भने यो गर्नुपर्छ भनेर भने त्यो गर्नुपर्छ र गर्नु हुँदैन सिकाउँदा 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 जब ठुलो भयो अब आफै आत्मनिर्भर छ अरे उसले त त्यो आमाले सिकाए लगाइदिएको जुन बानी हो त्यो उसको संस्कार हो। अहिले पढे लेखेका नेपाली हाम्रा केटाकेटीहरूलाई काम गर्न आमा बाउ सिकाउँदैन, घरको काम लाउँदैन। अनि पढे लेखेका मान्छेले कहाँ काम गर्ने, हलो जोत्ने, पढे लेखेको मान्छेले कहाँ गाउँमा बस्ने, पढे लेखेको मान्छेले त घरको काम त गर्नै हुँदैन, अरूलाई लाउनुपर्छ, ल्याएर काम गराउनुपर्छ, आफूले काम गर्नु हुँदैन भन्ने मानसिकता त्यही अङ्ग्रेजी शिक्षाको बेलायतीकोले डिजाइन मेकालेको बिख हामीलाई लागिरहेको छ। रक्सी खायो एउटाले, मुटु फुटु अर्को गरेर विद्यार्थीलाई अभ्यास गराउँछ, त्यो गुरु चाहिँ उपाध्याय हो, दीक्षा गुरु मन्त्र दिने बेग्लै भयो। अनि शिष्य गुरु पनि हुन्थ्यो। शिष्य गुरु भने कस्तो गुरु भने अब गुरु एउटा गुरुकुलमा एकजना गुरु हुन्छ, धेरै चेला हुने भए सबै चेलाले गुरुसँग आफ्ना कुरा नसोध्न नभ्याउन सक्छ।
त्यो भने
अनि त्यहाँ चाहिँ अलि जान्ने विद्यार्थीलाई ए त्यसलाई यो कुरो सिकाइदे। अनि प्राय के हुन्छ भने कुनै कुरो आफूले पढ्दा भन्दा अरूलाई पढाउँदा बुझिन्छ। आफूले पढ्दा नबुझ्या कुरो ए त्यसलाई पढा त भनेपछि अब कतिपल्ट पढ्ने हो, नबुझ्या सोधेर भयो भने उसँग नजान्ने हुनु भएन। त त्यसैले यी थुप्रै कुराहरू चाहिँ के हो भने पढो अनि पढायो।
सिक्यो।
त्यसैले धेरै कुरो चाहिँ के हो भने पढ्दा नआएको कुरो पढाउँदा आउँछ। त्यसैले शिष्य गुरुको चलन गुरुकुलमा एकदम वैज्ञानिक र यो चाहिँ आफूलाई फुर्सद हुँदा हुँदा ए यो सिकाइदे सिकाइदे भनेपछि के भने त्यो सिकाउने जुन चेलो हो त्यो त उसको झन् खारियो, उसलाई सिकाउन सक्ने उसलाई जानेन भने गुरुले सिकाइदियो फेरि दोहोऱ्याएर पढ्ने। त्यसैले चेलालाई खार्नलाई शिष्य गुरुको चलन त यसरी।
शिष्य गुरु
अनि अतिथि गुरु पनि हुन्थे, कहिलेकाहीँ कोही ठुला गुरु पाहुना आउँथे गुरुकुलमा, ल तपाईँ त्यो प्रवचन राखिदियो सिकाइदियो, अनि उसले आएर सिक्यो।
कहिले कहिले फरक
यसरी अहिले तपाईँको त्यस्तै अतिथि गुरु होइन, थुप्रै अतिथि गुरु बोलाउनुहुन्छ।
हो।
अतिथि गुरुको तपाईँको अब यो सोद्धा सोध्दै यही अन्तर्वार्ता लिँदा लिँदै आफ्नो ज्ञान कहाँ कहाँ बढेर जान्छ नि, यो चिज हो कुनै विश्वविद्यालयको डिग्रीले नाप्न सक्छ। अहिले पनि कुनै लगेर 7 क्लासको विद्यार्थीलाई लगेर 5 क्लासमा पढाएर आइज वा 6 क्लासमा पढाएर आइज भन्यो भने चलाउन सक्छ नि, हामीले पनि पढायौँ।
छ नि। त्यो बेलाको फेरि अहिलेको गुरुहरूभन्दा अहिलेको बच्चाहरू चौरस जानेका हुन्छन् अनेकबाट, उनीहरू झन् राम्ररी पढाउन सक्छन् होइन।
झन् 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 धेरै कुराबाट उनीहरू।
सुन्दर। अब चाहिँ नि त गुरु, मैले अब मसँग जिज्ञासा चाहिँ यस्तो व्यवस्थित शिक्षा थियो, गुरुकुलीय शिक्षा हामीसँग, जसले होइन गुरुकुल एउटा पाठशाला नभएर जीवनको प्रयोगशाला थियो, जीवन बनाएर निकाल्थ्यो होइन। अब त्यही फर्काउने सम्भावना कतिको छ र हामीले अहिले जे भन्दैछौँ होइन, त्रिभुवन युनिभर्सिटी चाहिँ त्रिभुवन एयरपोर्टसम्म पुर्याउने एउटा माध्यम मात्रै बनिरहेको यो बेलामा होइन, कसरी हामीले विद्यार्थीलाई देशको, समाजको होइन, परिवारको प्रेमप्रति होइन, आफ्नै आफ्नै खोजप्रति आकर्षित गर्न सकिन्छ?
राम्रो कुरो सबैभन्दा बढ्ता चाहिँ नेपोलियनले भनेका थिए अरे, O God give me a good mother, I shall give you a good nation. भगवान् मलाई असल आमा, एउटी आदर्श आमा देऊ, म तिमीलाई आदर्श राष्ट्र दिन सक्छु भने जस्तै हरेक आमाले यसमा आमालाई पढाउनु पर्यो।
राम्रो आमा देऊ।
आमा सतर्क नभइकन हुँदैन।
आमाहरू नै ज्ञानी हुनु पर्यो।
आमा जापानी शिक्षाको त्यहाँ पढ्नुभयो होला तपाईँले होइन, जापानी शिक्षा तपाईँले ठिक्क बेलामा राख्नुभयो।
हो, भन्नुभएको छ जापानमा।
जापानमा के छ भने त्यो जापानी केटाकेटीलाई विद्यालय पठायो, विद्यालयभित्र त्यो हरेक विद्यालयले के भने जापानी विद्यार्थीलाई झगडा गर्नु हुँदैन, पोस्टर लेख्छन्, झगडा गर्न कसैले कसैलाई दिँदैन, रिसाउनु हुँदैन, रिस देखाउनु हुँदैन, मुस्कान मात्रै देखाउने, हँसाउने। कसैले केही गल्ती गर्यो भने यो गल्ती गरेछ, यस्तो गर्नु हुँदैन, जसले देख्यो, विद्यार्थीले देखे, विद्यार्थीले साथीले देखे, साथीले बाटामा चुरोट खानु हुँदैन भनेर त्यहाँ लेखिराखेको छ एउटा सूचना पार्टी, अगाडि कुनै मान्छेले चुरोट खाइराखेको देख्यो भने सरेवा दामै हो नानी हो खाइदिए त्यसका, त्यहाँ के लेखेको छ भनेर देखाइदिएपछि त्यो मान्छेले के भन्छन्, ओ गोमेनासाई माफ गर्नुहोस् भन्नु, तुरन्त चुरोट फ्याँकिदिन्छ। त यसैले त्यो चाहिँ कुन कसैलाई अनुशासन सिकाउनलाई यस्तो गर्नु हुँदैन भनेपछि गर्नु हुँदैन, छोडिदिन्छ। तर हामीहरू कहाँ चाहिँ के छ भने मैले गरेँ भने गर्ने, तेरो खाइदिन के गर्छस् भन्छ, यो झगडा पो गर्न आउँछ। त्यसैले जापान पुगेर आएपछि मलाई के थाहा भयो, 2 वर्ष जापान बसेपछि मलाई के थाहा भयो भने हामी नेपालीहरू पैसा नभएर मात्रै गरिब भएको होइन, पैसा थुप्रै हुने त मिठो नै बोल्दैन।
सुन्दर हो नि।
त्यसैले त्यो जापानीसँग थुप्रै पैसा छ नि, तर मैले 2 वर्ष जापान बस्दा कहिल्यै सडकमा दुईटा जापानीले झगडा गरेका देखिनँ। 2 वर्ष खालि हाँस्या मात्रै छन्, कसैले कसैसँग झगडा। सडकमा म एकपल्ट त्यो एसबिआई ब्याङ्क ओसाकामा खोज्न भनेर म गएको थिएँ, सडकमा एउटी केटी केही सामान बेच्दै थिए, त्यसलाई मैले भने इन्धन गिङको भदोको देशका भने, भारतको ब्याङ्क कहाँ छ इन्धन गिङको भने। अनि उसले के गरे, सामान बेचिरहेको सडकको त्यत्तिकै छोडी अनि ईश्वरनी आरिकमा क्या भने सँगसँगै हिँड्दा हुन्छ भने, हुन्छ दो भने लगेर गई त्यो ब्याङ्क अगाडि लगेर देखाइसकेर अनि देखाएपछि अरे दातो ओमैमा यो हो जस्तो मलाई लाग्छ भनी अनि भनेपछि उल्टै उसैले निहुरेर अरिगातो गोजाइमासु भनेर तिनपल्ट निहुरेर मलाई बिदा गरी। आखिर त्यति धेरै पैसा कमाउने जापानीहरूलाई पनि मिठो बोल्न पुग्दो रहेछ भने एक पैसा नहुने नेपाली पनि मिठो बोल्न सक्दैन। पैसा कमाउने त घमण्डले पडक्क फुट्न आँट्या हुन्छन्, कुरै छैन। भनेपछि यो पनि त शिक्षा हो नि। त्यसैले जापानमा त्यो आमाहरू कक्षामा अनि जापानमा त्यो कोठा बढार्ने, जापानमा चिनमा पियोन हुँदैन, पाले हुँदैन। पाले त हामीलाई बेलायतीले सिकाएको। एक त्यत्र त्यसमा म कोबेको विश्वविद्यालयमा भिजिटिङ प्रोफेसर भएर 2 वर्ष बसेको थिएँ। त्यो कोबेको महाभूकम्पमा परेँ पहिलोपल्ट, अनि श्रीमती र म थियौँ। महाभूकम्पमा परेका बेलामा 3 महिनापछि यो सबै सडक ठिक हुन्छ भने 3 महिनाभित्रमा बनाइसकेँ। उनीहरूले 3 महिना भने 3 महिना त म त हुनै पर्दो रहेछ। पुगेँ, विश्वविद्यालय पुगेँ। अनि मेरा प्राध्यापक शिवतानीले मलाई भन्नुभयो, तेरो कोठो कस्तो छ भने। मैले भने कोठो ठिकै छ, अलिअलि धुलो छ जम्या भने। फर्केँ। फेरि अर्को हप्ता पुग्दाखेरि अनि चाहिँ तेरो कोठो कस्तो छ? ठिकै छ, अलिअलि धुलो छ त्यहाँ जम्या भने। फेरि तेस्रो पल्ट भने त्यसो कस्तो छ? ठिकै छ, धुलो जम्या छ भनेपछि गुरुले मलाई के भन्नुभयो भने, तँलाई कोठो सफा गर्न आउँदैन, म तँलाई एउटा रुमाल दिन्छु, त्यसलाई पानीमा भिजाउनु र त्यसलाई दल्नु, भुइँ पनि पुछ्नु, टेबल पनि पुछ्नु, आलमारीहरू पनि पुछ्नु, अनि पुछेपछि त्यसलाई निचोरिदिनु, अनि 2-3 पल्ट त्यसो गरेपछि धुँदा भइहाल्छ भनेर उहाँले भनेपछि पो मेरो आँखा त खुल्यो। ओहो, यो जापानभरि त पाले त छैन कुनै अफिसमा, अनि पैसै नभएको हामी जस्तो मुलुकलाई त पाले नभइकन हुँदैन। त्यत्रो विकसित मुलुकमा त पाले नै चाहिँदो रहेछ। सबै प्राध्यापकहरू आफ्नो भाँडाको आफै माझ्दा रहेछन्, आफ्नै कोठा आफै सफा गर्छन्, सामान बोकेर आफै ओसारेर लाँदा रहेछन्, कसैले कसैको काम त झन् जुनसुकै आफै गर्दा रहेछन्। अनि त्यसपछि मैले लगेर आफै पुछेँ, भुइँ पुछेँ, सफा गरेँ। त्यो दिन मलाई कस्तो ज्ञान भयो। ती सबै हाम्रा घरका केटाकेटीलाई आफ्नो कोठा सफा आफै गर भन्न सकिँदैन। जापानमा त लाउँछन्। विद्यालय सफा गर्ने चीन र जापानका विद्यालयहरूमा विद्यार्थीहरूले सफा गर्छन्, कोठा सबै सफा गर्छन्, सबै खानेकुरा त्यो खाएको उनीहरूलाई पकाउन सिकाउँछन्, काट्न सिकाउँछन्, पकाउन सिकाउँछन्, पहाड चढ्न सिकाउँछन्, तुइन चढ्न सिकाउँछन्, पौडी खेल्न सिकाउँछन्। स्कुलमा थुप्रै कुरा सिकाउँछ। जापानमा जे जे प्राकृतिक कुरा समस्याहरू आउँछन् ती समस्यासँग कसरी जोगिने भन्ने कुरा विद्यालयमा सिकिन्छ। र सामान थन्क्याउन सिकाउँछन्, सामान आफ्नो सामान थन्क्याउन सिकाउँछन्, झगडा नगर्न सिकाउँछन्। आमाहरूले मेरो साथ छोराछोरी कस्तो छ भनेर स्कुलसम्म पुग्छन् र आफ्नो छोराछोरी कस्तो छ भनेर सबैले जाँच्छन्। अनि सडकमा कहीँ कोही गर्न पाउँदैन। यसरी हामी नेपालीहरू चाहिँ त्यो बेलायतीकै सङ्गतले हो कि कसको सङ्गतले हो, हामी चाहिँ के भने हाम्रा आमाहरू चाहिँ के सिकाउँछन् भने आफ्नो छोराछोरीलाई यी छिमेकी जस्तो नहुनु है, यी सबै छिमेकी फटा बिग्रेका छन्, त हामीले चाहिँ छिमेकी जस्तो चाहिँ नहुनु भनेर सिकाउँछन्। जापानमा के सिकाउँछन् भने आफ्ना छोराछोरीलाई अरू जापानी जस्ता छन् त्यस्तै हुनु भनेर सिकाउँछन्। भनेपछि अरू जापानी जस्ता छन्, अरू जस्ता छन् नेपाली त्यस्तै हुनु भनेर सिकाए त सबै आमाले अल्छी गर्दिनाले गर्दा राष्ट्रको चरित्र बिग्रिन्छ।
सुन्दर।
अब यो शिक्षा हो नि, हैन? यो शिक्षा हो, विद्यालयको होइन, आमाले दिनुपर्ने शिक्षा।
यो हामी जे भन्दैछौँ नि गुरु, पढेर पैसा मात्रै कमाउने जे हामी होइन मेसिन तयार भयौँ, अब यसले आत्माको त्यो सुकुनमा ल्याउनका लागि चाहिँ के गर्नुपर्छ? शिक्षा मन्त्रालयले के गर्ने, हजुरहरू जस्तो प्राध्यापकले के गर्नुपर्छ, हामी जस्ताले के, कसले के गर्नु, कसको भूमिका? किनभने हामी त गुम्यौँ त, हामी छोड्यौँ।
राम्रो के हो रहेछ भने अब हामीलाई अहिले थाहा छ, यो झन्डै एक महिनादेखि अहिले हाम्रो सरकार बदलेको छ।
हजुर हजुर हजुर
यो सरकार बदलेपछि यो राष्ट्रमा धेरै परिवर्तन भए जस्तो, धेरै हामीलाई ढुक्क भए जस्तो, धेरै आश पलाए जस्तो, धेरै सकारात्मक र छिटो हुन्छ होला जस्तो अहिले हामीलाई लाग्छ। गएको 30 वर्षदेखि हामीलाई यो मुलुक हाम्रो हो कि अर्का, विदेशमा हुँदा आफ्नो देश सम्झिने, आफ्नो देश आएपछि विरक्त लाग्ने, यस्ता खालको अवस्था देश चलाउनेहरूले बनाएका छन्। वास्तवमा हामी संस्कृतका राजधर्महरू शान्ति पर्व, शुक्र नीति, विदुर नीति, कणिक नीति जस्ता हाम्रा नीतिशास्त्रहरू हेर्दाखेरि राजाले गर्ने जुन काम हो, राजा भनेको राज्य चलाउने, राज्य चलाउनेले अनुशासन छोड्यो भने अनि यथा राजा तथा प्रजा त्यस्तो हुन्छ।
नीतिहरू। हजुर हजुर हजुर
त्यसरी गर्दाखेरि अब हेरौँ, आश गरौँ। अहिले अरू धेरै
भनेको राज्यले ज्यादा भूमिका खेल्नु पर्यो, यस्तो सिस्टम त परिवर्तन हुनु पर्यो नि त, होइन?
खेल्नु पर्यो, किनभने पहिले त त्यो व्यवस्था त ठिक हुनु पर्यो अनि पो हुन्छ। जस्तो के भने म पेचिङमा 26 वर्ष अगाडि बसेको थिएँ।
हजुर
त्यस बेला चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली भाषा विशेषज्ञ भएर बसेको थिएँ एक वर्ष।
ए हजुर हजुर
अर्को त्यो उसमा त्यस बेला त्यहाँ बसिया बेला त्यो पेचिङमा जम्मा वर्षभरिमा 6 झर हो कि 8 झर मात्रै पानी पर्यो।
ए
अनि त्यसमा एकछिन छिनमा तिर्खा लाग्ने, छिनछिन जति पानी खायो भने कहाँ जान्छ हराउने, त्यस्तो थियो। अहिले म 2 वर्ष अगाडि फेरि त्यो पेचिङ विश्वविद्यालयमा फेरि पढाउन गएँ, एक सेमेस्टर पढाएँ। त्यो पढाउँदा चिनले पर्यावरण यस्तो परिवर्तन गरेछ, अहिले म त्यहाँ 4 महिना बस्दा 16,000 पानी पर्यो। यसरी एउटा राष्ट्रले राज्य इकोलोजी त परिवर्तन गर्न, पर्यावरणै परिवर्तन गर्न, यत्रो आमूल परिवर्तन गर्न 25 वर्षको अन्तरालमा सक्दो रहेछ भने पहिले म त सीता त एकदम तुरन्त यहीँनिर के अरे ती मेयर भएका बेलामा बालनले विद्या शुक्रबार शुक्रबार किताब नल्याउने भनेर पनि थुप्रै काम गरेर देखायो
गर्न सक्छ भने शिक्षा त होइन, शिक्षा त नीति न हो होइन, फरक पर्छ। हजुर गुरु, हामीले हेऱ्यौँ होइन, त्यो बेला जे पढाइ हुन्थे ती चाहिँ उत्पादनमा हुन्थे होइन, उत्पादक क्षेत्रमा लागू हुन्थे र नैतिक शिक्षा साथैमा हुन्थ्यो। भनेको उसँग स्किल हुन्थ्यो, करुणा हुन्थ्यो, बोध पनि साथैमा हुन्थ्यो, शारीरिक ऊर्जा पनि लिएर निस्किन्थ्यो। भनेपछि एउटा पूर्ण मान्छे हुन्थ्यो यो सबै कुरा शिक्षा भएर निस्केपछि। अब आजको शिक्षालाई चाहिँ कसरी त्यो शक्तिशालीमा पुर्याउने?
भन्छ। राम्रो राम्रो कुरा, राम्रो कुरा। अब के छ भने त्यो हामीहरू चाहिँ के भने अहिले प्रविधि जति अगाडि पुगेको छ त्यो प्रविधिलाई अँगालो नहालिकन शिक्षा चलाउनु हुँदैन। यति बेला पनि विश्वविद्यालयका प्राध्यापक, थुप्रै प्राध्यापकहरू कम्प्युटर नछोई मर्न प्रतिबद्ध छन्। आज कम्प्युटर, इन्टरनेट र एआई यति बेला विद्यार्थीले जब मैले एकपल्ट के गरेँ भने पहिले च्याट जिपिटी मेरो हातमा परेपछि मैले त्यो च्याट जिपिटीलाई जाँच्नु पर्यो नि त। जाँच्नलाई a nice cup of tea भन्ने विषयमा एउटा निबन्ध लेख भनेर लेखिदियो।
कप अफ टी भन्ने त एउटा कवितै छ क्यारे।
फेरि के गरेँ भने a nice cup of टीमा एउटा कथा लेख भने गरेर कथा लेख, अ नाइस कप अफ टीमा एउटा कविता लेख भने कविता गरेर लेख, अ नाइस कप अफ टीमा एउटा गीत लेख भने गीत गरेर लेख। यति छिटो अब प्रविधिले आइसकेपछि विद्यार्थीलाई सोधेको अहिले पनि संस्कृत विश्वविद्यालयको आचार्यको प्रश्न एकपल्ट मैले हेरेको थिएँ।
विकास
प्रश्न के थियो भने ययाते पुत्राणाम नामानी लिखत, ययातिका 5 भाइ छोराको नाम लेख भने 7 नम्बर।
नाम लेख।
त्यो त गुगलमा ख्याट्ट हेरेपछि आइहाल्छ के अहिले। यस्ता खालमा यति बेलाका गुरुहरू प्रविधि सँगसँगै होड गर्नु पर्यो नि। अब त कहाँ हामीले 21औं शताब्दीको आजको नागरिक विद्यार्थी बनाउनु छ होइन। त्यसैले गर्दाखेरि विश्वविद्यालय जुन अब प्रविधि अहिले के छ भने त्यो अझै पनि गुरुहरू आफूले पढ्दाको त्यो आफूले बनाएको नोट कपी लिएर विश्वविद्यालयमा पढाउन गइरहेको।
त्यो दरिद्रता होइन।
दरिद्र होइन।
अब चाहिँ के भने वास्तवमा त्यो एकपल्ट एउटा पत्रकारले मलाई सोधेको थियो, तपाईँ धेरै कुरो जान्नुहुन्छ, तपाईँ किन त्यति धेरै पढ्नुहुन्छ भनेर सोधे। मैले के जवाब दिएको थिएँ भने मेरो क्लासको प्रतिभाशाली विद्यार्थीले के प्रश्न सोध्छ मलाई थाहा हुँदैन, के के सोध्न सक्छ, उसलाई गलत जवाब दिनु नपरोस् भनेर म दिनु पढिरहेको छु। त्यसैले गर्दा चेलासँग त अनि यसरी मलाई चाहिँ के भने थुप्रै मान्छे के देख्छन् भने चेलालाई गुरुले बनाएको सम्झिन्छ।
कस्तो सुन्दर
चेलालाई गुरुले खारे भन्दा मलाई यतिको बनाएको छ, मलाई चेलाहरूले प्रतिभाशाली चेलाले के चाहिने नचाहिने प्रश्न सोध्छन्, तिनीहरूको जवाब दिँदैन खारेर मलाई यस्तो बनायो, त्यसैले चेलाले मलाई यस्तो बनायो।
सुन्दर।
त्यसैले यो वास्तवमा चाहिँ के हो भने अहिले कस्तो भने संसारभरमा चाहिँ सबभन्दा बढ्ता ज्ञान विश्वविद्यालय भनेको के हो भने समग्र त्यो ज्ञानको सङ्ग्रहालय हो, हरेक विषयको। एउटा प्राध्यापक भनेको त्यस विषयका समग्र ज्ञानको अभिलेखालय हो। त्यो प्राध्यापक एउटा प्राध्यापक भनेको उसको आफ्नो विषयको त्यो राष्ट्रको प्रवक्ता हो त्यो, र राष्ट्रको अघोषित राजदूत हो त्यस विषयको।
हो नि, सुन्दर सुन्दर।
र उसले चाहिँ त्यसैले गर्दाखेरि प्राध्यापकले त्यो ज्ञानको भण्डार हुन सक्नुपर्छ।
त्यो सशक्तता रहिराख्नुपर्छ।
अब अहिले के छ भने विश्वविद्यालय प्राध्यापक पढ्नै छोड्यो। एउटा के भने एउटा मैले एउटा किताब, अब नाम भन्नु हुँदैन, एउटा नेपाली व्याकरणको दिग्दर्शन हो कि एउटा किताब थियो, त्यहाँ चाहिँ के लेखेको छ भने शीत युद्ध भनेको के हो भन्दा हिमाली क्षेत्रमा हुने युद्ध हो। अब शीत भने जाडो हो, शीत। अनि यसरी अब पढ्न गुरुहरूले पढेनन् भने, गुरुले गल्ती गरे भने सारा परम्परा बिग्रिन्छ। यी सबै कुराहरू छन्। बराली किनभने बरालिनैका लागि हो।
होइन, यो शिक्षासँगै छ होइन, हामी ज्ञानकै वरिपरि नै छौँ हामी।
ठिकै छ,
अब भाषा बिना चाहिँ इतिहास हराउने रहेछ होइन, संस्कार हराउँछ र मान्छेले त्यो आत्मविश्वास गुमाउँछ यदि भाषा भएन भने, आफ्नो भाषा भएन भने। कि भाषा बिना पनि मान्छे टिक्न सक्छ? अब म कन्क्लुजनमा किन आएको पनि भने, मतलब भाषा कतिको सम्बन्धित छ एउटा शिक्षित सभ्य समाजको लागि, उसको आफ्नो होइन, आफ्नो पनका लागि, एउटा देशका लागि, एउटा समाजका लागि।
राम्रो। अहिले के छ भने आमा बाबुहरू मेरो छोराछोरीलाई नेपाली चाहिँ आउँदैन भन्यो भने गर्व अनुभव, अङ्ग्रेजी जान्दैन भन्यो भने चाहिँ ठुलो अपमान गरेर होइन। विदेशी भाषा त जान्न मलाई पनि आउँदैन, विदेशी भाषा त जान्दैन ठिक छ नि, नेपाली त राम्रो आउँछ।
मलाई त नेपालीमा पढ्न यति मजा आउँछ।
मलाई 15-16वटा भाषा आउँछ, तर सबभन्दा राम्रो नेपाली आउँछ होइन। नेपाली जति कुनै पनि आउँदैन भन्नु पो गौरवको कुरो त होइन। मलाई नेपाली चाहिँ आउँदैन, अङ्ग्रेजी चाहिँ आउँछ भन्नु त पाखण्ड हो, कहिले असम्भव छ।
हो नि, हो नि,
भाषा विज्ञानको सिद्धान्त अनुसार आफ्नो मातृभाषाभन्दा बढ्ता संसारको अर्को कुनै भाषा जान्ने हुँदैन भन्ने भाषा वैज्ञानिक अनुसन्धानले प्रमाणित गरेको चिज हो।
होइन।
अनि मेरो छोराछोरीलाई चाहिँ नेपाली चाहिँ आउँदैन, अनि यो चाहिँ नेपाली आउँदैनले गर्दा हामी के गर्न सक्छौँ भने हाम्रो मातृभाषी नेपाली मातृभाषीले नेपाली मातृभाषा कमजोर चाहिँ बनाउन सक्छौँ, तर त्यसलाई बेलायतको केटाकेटीलाई जति अङ्ग्रेजी आउँछ त्यस्तो आउने चाहिँ मरिगए बनाउन सक्छ। त्यसैले गर्दाखेरि हामीले बनाउन सक्ने भने नेपालीमा कमजोर बनाउन सक्ने मात्रै, उसलाई अङ्ग्रेजीमा चाहिँ बेलायती जतिको बनाउनै सक्दैन, असम्भव छ। यी सब त्यसैले भाषा, अब तपाईँले भने एउटा कुरा अलि फेरि जोड्छु।
मान्छे दुवै गुम्यो होइन।
वास्तवमा के हुन्छ भने मान्छेको सोच उसको भाषाले नियन्त्रण गर्छ। भाषाका खटन बाहिर गएर मान्छेले सोच्नै सक्दैन, आफ्नो मातृभाषामा खटन पर्छ। जस्तो हेर्नुहोस् त, अङ्ग्रेजीमा I am hungry कुन पास्ट टेन्स हो कि प्रेजेन्ट टेन्स हो?
कस्तो प्रेजेन्ट
प्रेजेन्ट टेन्स हो। नेपालीमा त I am hungry भन्नुहोस् त, मलाई भोक लाग्यो भने पास्ट टेन्स हो। लाग्यो, यो लागेपछि लाग्छ भइहाल्छ नि, मलाई भोक लाग्छ त होइन नि त।
अत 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 पास भएछ। त्यही त।
I am hungry, मलाई भोक लाग्यो भनेपछि हाम्रो भाषाले हामीलाई अहिले भोक लागेको त भूतकाल पो बनाउन सिकाउँदो रहेछ।
सिकाउँदो रहेछ त।
भाषाले हाम्रो सोचलाई परिवर्तन। अब वास्तवमा के हो त भने अब गहिरिएर सोध्नु लाग्नु भने के हो? मलाई एकपल्ट विदेशीलाई नेपाली पढाएको, त्यो विदेशीलाई नेपाली नपढाएको भए म भाषा विज्ञानमा पिएचडी गर्न जान्थेँ। विदेशीलाई नेपाली पढाएको सोधो एक दिन पढ्नु भेटो, साथी पढ्नु, what is the literal meaning of पढ्नु भन। अनि पढ्नुको शाब्दिक अर्थ के हो भने पानी पर्नु पनि छ, त्यो मान्छे मेरो मामा पर्छ पनि छ, कोठामा हिउँ पर पनि छ, यो चाहिँ खोबिल्टा गुच्चा पऱ्यो भन्छ।
पर्छ।
अब यो के हो त्यो पर्नु भनेको? एउटा त्यसो बेसिक मिनिङ, लिटरल मिनिङ के हो भनेर त्यसलाई मैले भन्न सकेन। म भरे जवाफ दिन्छु, भोलि जवाफ दिन्छु भने गएर सोधेँ, अनेक उदाहरण हेरेँ अनि अर्थ निकालेँ। यसको चाहिँ मूल अर्थ यो रहेछ, पर्नु भनेको खस्नु रहेछ भन्ने कुरो मलाई थाहा भयो। अनि पानी पर्छ, खस्नु, अनि भाँडामा पर्छ, त्यो मान्छे त्यो जसरी खस्छ, आकाशबाट पानी पर्छ, त्यसमा मेरो खटन छैन, त्यसै गरी त्यो मान्छे मेरो मामा पर्दो रहेछ। मामा चाहिनु पनि मेरा इच्छा बिगर कहाँबाट पर्दो रहेछ भने त्यसरी बुझ्दो रहेछौँ हामी त, त्यसरी बुझ्दो रहेछौँ होइन, गहिरो छ।
चिन्नु भयो है, आमामामा है, कति गहिरो।
अनि what is the meaning of लाग्नु भन्नु एक दिन मलाई माया लाग्छ पनि भनेको छ, इलो लाग्छ भने ढोका लाग्नु पनि, तन्न लाग्नु, बादल लाग्यो भने के हो, what is the basic meaning of लाग्नु?
सुन्दर।
ल मैले त्यो विद्यार्थीलाई अनेक उदाहरण दिएँ, लाग्नुको प्रयोग चाहिँ सिकाएँ, तर त्यो चेलालाई मैले लाग्नुको अर्थ भन्न सकिनँ। अर्कोपल्ट आयो, अर्को विद्यार्थीले पनि त्यही त्यो पर्नुको दिएँ, लाग्नुको त्यसलाई पनि उदाहरण दिएँ, जवाफ। तेस्रो विद्यार्थी आएपछि मात्रै मैले लाग्नुको जवाफ त्यसलाई दिएँ।
के लाग्नु भनेको?
लाग्नु भने टाँसिनु पर्छ, खुट्टामा हिलो लाग्यो, ठिक्क हिलो टाँसियो, ढोका लाग्यो, दुईटा खापा टाँसिए होइन, अनि त्यो के अरे खाटमा तन्न लाग्यो, त्यो त टाँसियो, हुँदैन आकाशमा बादल टाँसियो रहेछ, मलाई माया लाग्यो, उसको माया यहाँ मेरो मनमा टाँसियो रहेछ, मलाई चिया खान मन लाग्यो।
माया लाग्यो।
त्यसरी टाँसिनुलाई चाहिँ एकदम बडो भन्छ नेपालीले यसरी लाग्नुको प्रयोग गर्न चाहने हो भने त्यो भाषाले हामीलाई जे सिकाउँछ। अब मलाई भोक लाग्यो भने हङ्गर टच मी रहेछ, त्यसैले मी भएकोले मलाई भयो, भोक हङ्गर छँदैछ, लाग्यो टच भयो, त्यसैले हङ्गर टच मी रहेछ। अब म I am hungry र हङ्गर टच मी एउटै चिजै होइन।
भनेको अर्थ लागेन हामीलाई।
अनि यसरी हरेक मान्छेको मातृभाषाले त्यसलाई सिकाउँछ।
आफ्नो भाषासँग त्यसको गहिराई हुन्छ।
नेपालीमा गन्न आउँछ भन्ने एउटा मेरो लेख नयाँ पत्रिकामा छापिएको छ, हेरे हुन्छ।
हुन्छ।
अङ्ग्रेजीमा उसले he ate 3 bananas भन्यो, 3 र बनानाज भन्दा पुग्यो।
ए
हिन्दीमा उसने 3 केले खाए, 3 केले खाए। नेपालीमा त उसले 3 कोसा केरा खायो। अब बर्बाद भयो, एउटा नेपालीमा त कोसा पो थप्नु पर्छ, 3 र केराका बिचमा कोसा थप्नु पर्दो रहेछ। भनेपछि अमला खायो भने उसले 3 कोसा अमला खायो भने मिलेन।
तिनवटा
अब लाम्चो छ भने कोसा भन्नु पर्दो रहेछ, एक कोसो कोडी, एक कोसो सिमी, एक कोसो केरा। डल्लो छ भने एक दानो अमला, एक दानो सुन्तला, दानो भन्नु पर्दो रहेछ।
दाना
एक पोटी लसुन भयो, एक थुनको तरुल भयो, एक सैरो तामा भयो, एक झाँक्रो उख भयो, एक घनु बाँस। यो त यति हो त। नेपालीमा त 500वटा त्यस्ता शब्दहरू छन्। अहिले भर्खर मैले एउटा त्यही क्लासिफायर यस्ता शब्दका विषयमा 88 पेजको एउटा लेख लेखेर भर्खर जापानको एउटा पत्रिकामा छाप्न पठाएको छु। त्यसैले यी सबै कुरा जान्न सक्ने हुन हामी त कहाँ माल पाएर चाल्न पाइरहेको छ। एक त्यहाँनिर सागो, एक धुस्नु परालको होइन, यी त हराए हामी सँगसँगै।
हो
अनि हामी ओटामा ल्याएर सबै भएभरका एक ओटा केरा, दुईटा तिनवटा केरा, तिनवटा सुन्तला, तिनवटा आमा, तिनवटा भन्छ।
सकेका छौँ। हरेक भाषालाई छोड्दै छोड्दै होइन,
हाम्रा विशेष शब्द हराउँदै ओटाले साटेर हामी मरिरहेका छौँ। यस्तो पो भएको छ त। त्यसैले हरेक मातृभाषाले त्यसको आफ्नो धर्म, आफ्नो मातृभाषाको आफ्नो मर्म, आफ्नो अस्मिता आफ्नो हुन्छ।
है भाषाको गहिराई छ, त्यसको आफ्नो अर्थ छ।
र हामी के भएछौँ, अनुवाद भएर गइरहेका छौँ,
अपभ्रंश भएर
अनुवाद भइरहेका छौँ। लक्ष्मीप्रसाद देवकोटा शब्द हो, हामी उल्था भइरहेका छौँ। अनि हामी अनुवाद भइरहेका छौँ, हामी उल्था भइरहेका छौँ। र हामी चाहिँ के भने बुझ्दाखेरि मैले चाहिँ मेरो बुक कहाँ गयो, किताब भन्दा पनि हुन्छ, पुस्तक भन्दा पनि हुन्छ, किन बुक भन्नु? रमाइलो कुरा छ। आफ्नो नेपाली शब्द हुँदा हुँदै हामीले बोल्दाखेरि नेपालीले कस्तो, सबैले कसरी बोल्छ, मैले त आफ्नो लाइफमा एक वर्ड इङ्ग्लिस पनि युज गरेको छुइनँ।
भने
त्यो पनि कुनै कुनै नेपाली हो।
एक वर्ड
अनि त्यो if you agree, मलाई केही समस्या छैन, तपाईँ मान्नुहुन्छ भने I have no problem. यस्तो खालको नेपाली बोलिरहेका छौँ हामी। अनि यस्तो छाडा नेपाली, बिटुलो नेपाली हामी बोलिरहेका छौँ।
एकदम
अनि नेपाली भाषा आफ्नो भाषा चाहिँ हामी विदेशी भाषा शब्द मिसाएर जति बिटुल्यायौँ त्यति आफ्नो इज्जत बढेको सम्झिन्छ।
सम्झिन्छ।
भने अङ्ग्रेजी भाषामा पनि नेपाली भाषा शब्द हालेर बिटुल्याउँदाखेरि हाम्रो इज्जत बढ्नु पर्ने नि, होइन? खड्ग ओलीले अमेरिका जाँदाखेरि दुईटा शब्द नेपाली, एउटा गैँडा एउटा के बोले अरे, के के नै ठुलो पाप गरे भन्ने जस्तो गरी पत्रकारले अहिलेसम्म खेदो गरिरहेको होइन। त्यसैले गर्दाखेरि के भने आफ्नो मातृभाषा त चोखो राख्नुपर्छ नि, विदेशी भाषा चाहिँ चोखो राख्नु पर्ने, आफ्नो भाषा चाहिँ जति बिटुल्यायो त्यति इज्जत,
त्यसमा चाहिँ गर्व गर्ने। भनेपछि भाषा चाहिँ कमजोर भयो भने सोच पनि कमजोर हुने रहेछ।
आफ्नो सोच हराउँछ। कुसुन्डाहरू जङ्गलमा बस्छन्, जङ्गलमा बस्ने हुनाले जताततै हरियो छ। हरियो भन्ने शब्द नै कुसुन्डा भाषा आउँदैन। मैले कुसुन्डा भाषाको व्याकरण बनाएको छु, व्याकरणको किताबै लेखेको छु, प्रकाशित गरेको छु, नोट्स अन कुसुन्डा ल्याङ्ग्वेज भन्ने होइन। त्यसभित्र कुसुन्डाको अनुसन्धान गर्दाखेरि त हरियो भन्ने शब्दै छैन। जता चाहिँ हरियो हरियो छ, हरियो त उनीहरूले रङै होइन, रातो रङको अर्थगत रङ हो त, सबै थोक हो।
किनभने आधारभूत भयो त्यो चाहिँ
त्यस्तो हुँदा यसैले भाषाले सोच बनाउँछ भन्ने कुरो हो। तर हामी हाम्रो भाषा जति बिर्सिन्छौँ हाम्रो आफ्नो सोच हामी गुमाउँछ।
पनि कमजोर हुँदै जान्छौँ। सुन्दर। अब हामी संवादको लगभग लगभग अन्तिममा छौँ। हजुरसँग मेरो एउटा जिज्ञासा चाहिँ, भाषा जसले हामीलाई होइन यहाँसम्म डोर्याएर लिएर आयो र शिक्षा होइन जो बिना समाजको अस्तित्वै भएन। आज हामी जे छौँ यो शिक्षाका कारण छौँ, चाहे शब्दको शिक्षा हो चाहे अशब्दको होइन। अब यसलाई यो परिवर्तित यो समाजमा कसरी लिएर जान सकिन्छ त? हेरिसो न, शब्द शब्दमा अङ्ग्रेजी शब्द मिसिन्छ, हामी त्यस्ता भइसक्यौँ होइन। अब कसरी चाहिँ यो लिएर जान सम्भव छ कि छैन?
ठिकै छ, म भन्छु त्यो पोहोर हामी लोकवार्ता परिषदमा हामी उहाँ गएका थियौँ, कर्णाली प्रदेश को 10 दिने यात्रामा थियौँ।
ए
अनि मैले त्यहाँ यही कुरो भने, यो वास्तवमा के भने हामी यो बिटुला अङ्ग्रेजी शब्द प्रयोग नगरौँ।
हो
बिटुला अङ्ग्रेजी भने के हो भने अङ्ग्रेजी भाषा बोलिया बेला त्यो शब्द अङ्ग्रेजीकै चलाउनुपर्छ, नेपालीको चलायो भने त्यो नेपाली शब्द बिटुलो हो।
गर्छ।
नेपाली बोलिया बेला नेपाली शब्द मात्रै चलाउनुपर्छ, अङ्ग्रेजी शब्द चलायो भने बिटुला अङ्ग्रेजी भयो।
अब म
त्यसरी अब एउटा हामी नियम बनाउँ। के बनाउँ भने जसले नेपाली शब्द हुँदाहुँदै छैन भने त रेडियो भन्नै पर्यो, टेलिभिजन छँदैछ। अनि जसले नेपाली शब्द हुँदाहुँदै नेपाली शब्द नचलाएर त्यसको साटो अङ्ग्रेजी शब्द चलायो, त्यो एक शब्दको 50 रुपियाँ तिर्ने भने त्यो अम्बादत्त भट्ट बसेर त्यो पैसा तुरन्त असुल गर्ने भयो त्यो लोकवार्ता परिषदको कोषाध्यक्ष।
त्यसो गर्नुभयो।
अनि त्यसो भएपछि ठ्याक्क पैसा त्यो 50-50 असुल गर्दाखेरि मैले पनि 350 रुपियाँ तिरेँ, अनि अरूले झन् धेरै धेरै तिरे। त्यो पैसा तिरेकाले त्यो बाटामा खाजा खर्च लोकवार्ताले हाल्नु परेन, त्यही बिटुला अङ्ग्रेजी कोष त्यसको नाम राखेको थियो, त्यो बिटुला अङ्ग्रेजी कोषबाट हो।
कस्तो राम्रो, कस्तो राम्रो है
त्यसरी त्यो बिटुला अङ्ग्रेजी कोष बनायो भने एकपल्ट नेपाली शब्द हुँदा हुँदै चलायो भने एउटा यहाँ खुत्रुकै राख्नु, सबैले खुरुखुरु
गुरु। अब म जरुर सुरु गरेँ, जरुर सुरु गरेँ।
यो समस्या समाधान हुन्छ।
अब अन्त्यमा चाहिँ मेरो एउटा प्रश्न, अनि अब कसरी लिएर जाने अगाडि, कसरी बढ्ने, कसको भूमिका के हो भाषा?
हजुर हजुर, भाषामा
अब हामी त होइन पैसा कमाउने मात्रै शिक्षामा छौँ, यसलाई आफ्नै खोजीसम्म आइपुग्ने शिक्षा बनाउनका लागि चाहिँ
राम्रो कुरो के भने अब हामीले नेपाल चिन्ने शिक्षा बनाउनु, नेपाली चिन्ने शिक्षा बनाउनु। हामीले माल पाएर चाल पाएन, हामीसँग के के माल छ नै हामीलाई थाहा भएन। जस्तो त्यो तपाईँ लिम्बूहरू जति किसिमको खाना खान्छन् त्यही किसिमको मगरहरू खाँदैन, मगरहरू जस्तो किसिमको खानेकुरा खान्छन् ठकुरीहरू त्यही कुरो खाँदैनन्, ठकुरीहरू जस्तो खान्छन् सुनुवारहरू जस्तो खाँदैनन्, सुनुवार जस्तो खान्छन् राईहरू त्यस्तो खाँदैनन्। होइन, त्यो लगेर यस्ता त्यो पसल बनाइदेऊ न जुन ठाउँमा कुनै राईको पसल, कहीँको लिम्बूको, कहीँ त खान लाग्यो भने सबै खानेकुरा पनि बिक्छ, प्रविधि पनि आउँछ, पैसा पनि कमाइन्छ, एकअर्काको कस्तो बिक्छ। काठमाडौँ सहरमा यो चाहिँ लिम्बू खानेकुरा पाइने गएर कति चल्थ्यो, यो चाहिँ राईको यहाँ मगरको क्षेत्र क्षेत्र तोकिदिएर ठ्याक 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 गएर गयो भने त्यो सबै जुन पकाउने मान्छे हुन्छ उसले पनि कमाउँथ्यो, प्रचार पनि हुन्थ्यो।
क्षेत्र क्षेत्र तोकिदिएर होइन, कस्तो सुन्दर थियो। हो,
नेपालका कार्यालयहरूमा नेपालबाट उत्पादन भएका चिज चाहिँ हरेक कार्यालयले किनिदिनु पर्ने बनायो भने हुन्छ नि। बाँसका ढोका हुन्छन्, बाँसका अनेक सामान बन्छन्, परालका बन्छन्, के छन्, गाउँका परम्परागत काठका छन्, ती सबै सामान चाहिँ चलायो हुन्छ नि। अहिले सरकारले त्यो मोही खाने भनेर बनाइदियो नि, कोक फ्यान्टा बन्द, मोही खुवाउने, पेयका रूपमा मोही। यसरी हाम्रो आफ्नो प्रविधि, हाम्रो परम्परागत संस्कार र हाम्रा जुन परम्परागत प्रविधि छन् नि, सिकाउनु पर्छ नि कसरी। अब जस्तो छुर्पी संसारको बजारमा बिक्छ, कुन विद्यालयमा छुर्पी कसरी बनाउने सिकाइन्छ? हाम्रा विद्यालयहरूमा प्राथमिकमा होस् कि निम्न माध्यमिक होस् कि माध्यमिकमा छुर्पी बनाउन सिकाउँदा हुँदैन। मान्छे हाम्रा परम्परागत प्रविधिहरूमा लाई कसरी विद्यालयका पाठ्यक्रममा लाने र कसरी तिनीहरूलाई पढाउने, त्यसो भएपछि त्यो विद्यालयको पाठ्यक्रम त्यसलाई प्रचार गर्ने र सरकारी विद्यालयहरूले, सरकारी कार्यालयहरूले आफ्ना परम्परागत कुराहरू चलाउने। त्यसो गर्यो भने चाहिँ के हुन्छ भने
चिजहरू बिक्री हुन्छ,
हाम्रो चिजहरू बिक्री हुन्छ, हामीहरूको शक्ति बढ्छ, आर्थिक आय आर्जन हुन्छ र हाम्रा नेपालीले गाउँ छोडेर, प्यारो गाउँ छोडेर विदेशमा गएर विदेशमा जानु पर्दैन, फर्किँदा बाक्सामा फर्किनु पर्दैन।
राष्ट्रियता बढ्छ, बाहिर जानु परेन, आफ्नो पन पनि गुमेन। ओहो, ठुलो शब्द भनिसक्यो हजुरले होइन। अहिले त कत्रो समस्या, त्यो त एउटा दुईटा मात्रै होइन, मान्छेहरूलाई धचक्क हुने कुरा हो।
अन्त कतै भइगयो
सायद धेरै चेन्ज होला, आशा गरौँ, नयाँ सरकार आएको छ होइन। अब मसँग एक दुईवटा शब्द भन्छु अन्त्यमा हजुरलाई।
भन्नुहोस्।
मैले एउटा शब्द भन्दाखेरि हजुर पर्यायवाची शब्द कुन लाग्छ, आउँछ हजुरको दिमागमा, हो त्यही भन्दैछु। हस्, भाषा,
भाषा भने चाहिँ आधारभूत ज्ञान भन्दा हुन्छ। यो चाहिँ के हो भने भाषा मात्रै एउटा यस्तो चिज हो जसले मान्छेलाई मान्छे अरू जन्तुबाट छुट्याउँछ।
राष्ट्रियता,
राष्ट्रियता भनेको आफ्नो देशलाई मन पराउनु, विदेश जाँदा दुःख लाग्नु, कहिले विदेशमा बस्दा आफ्नै देश सम्झेर फत्राक फत्राक हुनु र आफ्नो देश फर्किँदा अत्यन्त आनन्द आउनु, त्यसैको नाम राष्ट्रियता हो।
नेपाली।
नेपाली भनेको चाहिँ कस्तो भने जसको आफ्नोपन अस्मिता चाहिँ नेपालसँग जोडिन्छ त्यो चिज नेपाली हो।
सुन्दर, आभारी छु गुरु यो सुन्दर संवादको लागि। हामी खासमा यो पडकास्टहरू मतलब यसो छुट्टै यसमा थिएन नि होइन, कुनो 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 छिरेर हामीले एउटा पडकास्ट बनायौँ नि होइन। यो चाहिँ अब विश्वविद्यालयमा अथवा विद्यालयमा यसको हामी जहाँ जहाँ छिरेर कुरा गऱ्यौँ, ठ्याक्कै पढाइ पनि हुने विषय होइन कि, तर हामी चाहिँ यही विषयमा भित्र कहाँ खाली भइरहेका हुँदो रहेछौँ। अब यता साना साना चिज छन् जुन कुरा हामी उहिल्यै छोडेर आयौँ, तर अब जरुरी रहेछ, अब चाहिँ त्यो महसुस हुँदैन। त्यो खालीपन पूर्णका लागि यो पडकास्ट एकदमै धेरै उपयोगी छ। हजुरले यो यति लामो समय दिनभरि नै लाग्छ होइन, यसलाई हजुर आउनु जानु पर्यो, समय एकदमै धेरै नै आभारी छु समयको लागि।
केही छैन, जय होस्। वास्तवमा के हो भने यो अन्तर्वार्ता लिनेले वास्तवमा के हो भने त्यो अन्तर्वार्ता दिनेलाई को जाँच लिएको हो क्या,
त्यो कसरी त्यस्तो त होइन,
होइन प्रश्न सोध्ने अन्तर्वार्ताकार जाँच दिने चाहिँ त्यो प्रोफेसर हुन्छ भनेपछि त होइन। अनि त्यसैले गर्दाखेरि त जाँचमा पास भएँ।
त्यस्तो नभनिस् न, त्यस्तो नभनिस् न। एकदमै धेरै आभारी छु समयको लागि।
ठिक छ, जय होस्।
प्रियजन, यही थियो आजको पडकास्ट। हामीले यहाँ बीचबीचमा केही होइन विषयमा संवाद गऱ्यौँ, कुराहरू उठायौँ, जस्तो भाषा बिना इतिहास हराउँछ, संस्कार हराउँछ अनि आत्मविश्वास हराउँछ। आत्मविश्वासै हराएपछि हामी मान्छे नै हुन भुल्छौँ। अघि गुरुले भनिहाल्नुभयो, अङ्ग्रेजीमा जति गहिराई गए पनि हामीले हाम्रो जन्मको त्यो मिठास, जे चिजको होइन, जे चिज छ त्यो पढ्दा पनि एउटा शब्द बिग्रियो भने त्यसको त्यति नै गहिरो मिठास आउनै सक्दैन। त्यसकारण म हरेक चिज नेपालीमा पढ्न खोज्छु, त्यो मेरो पन छ त्यो भित्र। त्यसकारण त्यो गहिराईमा पुग्न, भाषा संस्कृति हराउँदै गएपछि हामी चाहिँ चुडिएको चङ्गा जस्तै हो, त्यो बिना हामी हामी रहँदैनौँ। त्यसकारण यो भाषा, यो संस्कृति होइन, यो जरुरी छ हाम्रा लागि, जिउनका लागि, मान्छे हुनका लागि सायद। त्यही भएर गुरुले अघि भन्नुभयो, विदेश जाँदा पनि फर्किहालौँ, आइहालौँ, त्यही ठाउँमा पुगौँ भन्ने त्यो उत्कण्ठा यसै कारण रहन्छ सायद। यो संवाद सुनेपछि हजुरहरू धेरैसँग एउटा गहिराईमा पुग्नुभयो भन्ने महसुस गर्छु म। जहाँसुकै पुगौँ, जेसुकै गरौँ, जे जे थाहा पाऊँ, जे जे गरौँ, तर आफ्नो ठाउँमा आइ नपुग्दाको तडप हो हामीभित्र, यो खालीपन हो हामीभित्र, होइन? जुन पढिसकेर कमाइसकेर पनि कहाँ छुट्यो, के भयो भनेर हराइरहेको कुरा चाहिँ त्यो ठाउँमा आइ नपुग्नको तडप त्यो यही चिजले दियो होला भन्ने अपेक्षा गर्छु। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, जसले हजुरहरूलाई यो धैर्यता प्रदान गर्नुभयो। आदरणीय गुरु र गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु, लोका सबै सुखी।